तपाईँले तयारी गर्ने क्रममा while you prepared for it होइन, तपाईँको तयारीको चाहिँ सिलसिला चाहिँ कस्तो थियो मिनिस्ट्री अफ फरेन अफेयर्सको लागि?
+2 पास गरिसकेपछि फरेन सर्भिसमा इन्ट्री गरेँ। त्यसपछि अफिसर लेभलको इक्जाम दिनलाई मसँग एटलिस्ट 5 इयर्स 6 इयर्स जति थियो।
ओके, केले चाहिँ तपाईँलाई मोटिभेट गर्यो कि म होइन, म I want to be a diplomat भन्ने कुरा चाहिँ, त्यसको पछाडिको मोटिभेसन भन्नु न पहिला।
अनि ब्याचलर्स पढिरहँदा चाहिँ त्यो I don't belong here भन्ने टाइप चाहिँ त्यो मेन्टालिटी चाहिँ डेभलप भयो।
हो, when they learn that they can write the entire exams in English medium, then they are bit surprised. ए, यस्तो पनि मिल्छ र त्यसो गर्ने हुन्छ। अनि यो कतिको गर्नुभयो, मक टेस्टहरू कतिको गर्नुभयो, टाइम टेस्ट कतिको गर्नुभयो, त्यो टाइम टेस्ट घरमा गर्नुभयो कि इन्स्टिट्युटहरूमा बाहिर अरू यो अलिकति परीक्षा जस्तो जस्तो देखिने सेटअपमा गएर गर्नुभयो कि?
टेस्टको कुरा छ, मक टेस्ट पनि मैले चाहिँ एकदमै एक्सटेन्सिभली दिएको, सायद कतै पनि कुनै इन्स्टिच्युट थिएन होला जहाँ चाहिँ मैले मक टेस्ट दिन छुटाएँ।
हजुर, हो, मोफा अथवा तपाईँले केही गरी मानिलियो यो परीक्षा अहिले फेल हुनुभयो भए, what would have been your backup plan?
फ्यामिलीतिरको interest चाहिँ अब डक्टर नै बनाउने भन्ने थियो।
अनि मोफा पढ्ने भनेर घरमा इन्फर्म गर्दा चाहिँ म बुवाले सोध्नु भएको क्वेसन चाहिँ के थियो भन्दा त्यो
सो जुन सेकेन्ड पेपर र थर्ड पेपरको एन्सर राइटिङ प्याटर्न छ त्यो हामीले एक्स्ट्रा पेपर टूको एन्सर राइटिङ प्याटर्नसँग कम्पेयर गऱ्यौँ भने चाहिँ अलिकति फरक हुन्छ जस्तो चाहिँ लाग्छ।
Okay,
मैले चाहिँ अर्को पढ्ने बेलामै अप्रोच कस्तो बनाएको थिएँ भन्दा प्रोभाबल क्वेसन्सहरूलाई चाहिँ ती पढ्ने बेलामै यस्तो स्ट्रक्चरमा पढ्दिनँ कि।
नभन्ने चाहिँ। Okay,
भएको छ भने मक टेस्टहरू सकेसम्म एटेन्ड गर्नु, मक टेस्टहरू एटेन्ड गर्दा त्यसले आफ्नो लेख्ने तयारी, लेख्ने स्किललाई पनि बढाउँछ।
thank you for your time है दुवैजनाको लागि। हाम्रो यो पोडकास्टको सेटअपमा त मलाई लाग्छ हामी सबैजनाको लागि चाहिँ this is the new experience है, होइन? हो। सो आजको हाम्रो इन्टेन्सन चाहिँ के हो भने we'll briefly talk about your experience while you prepared for the Public Service Commission examination. लोकसेवाको परीक्षा भन्ने बित्तिकै स्पेसली परराष्ट्र सेवाकोमा चाहिँ धेरैले यो के हो भन्ने कुरा त्यहीँ एप्रिहेन्सन त्यहीँबाट सुरु हुन्छ, हाउगुजी जस्तो हुन्छ होइन। हामीलाई यो के हो, यसलाई डिमिस्टिफाई गरौँ, तपाईँहरूको फ्रेस एक्सपिरियन्सबाट केही लर्न गरौँ, साथीहरूलाई हेल्प होस् भन्ने पनि उद्देश्यको कारण। सो टु स्टार्ट विथ म कसरी सुरु गर्न चाहन्छु भने हाम्रो सुन्दर शिव दुवैजनालाई म राम्रो गरी चिन्छु, तपाईँहरू हामी सँगै काम पनि गरेको होइन। म पहिला चाहिँ तपाईँहरूले आफ्नो छोटो एउटा ब्याकग्राउन्डको परिचय दिनुहोस्। त्यो परिचय भने चाहिँ त्यो मेरो लागि परिचय भने होइन कि हाम्रो जो सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ ब्रिफली तपाईँको एकाडेमिक ब्याकग्राउन्ड केमा गर्नुभयो होइन, र वर्क रिलेटेड ब्याकग्राउन्ड राइट हो। सुन्दर,
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ सुन्दर कुमार बुढाथोकी। म 2076देखि चाहिँ फरेन सर्भिसमा छु। अहिले अफिसरको रूपमा चाहिँ म काम गरिरहेको छु भने इन्ट्रीमा नासुको रूपमा फरेन सर्भिसमा इन्ट्री गरेको। मेरो एकाडेमिक ब्याकग्राउन्डको कुरा गर्दा चाहिँ मैले +2 दाङबाटै गरेँ, मेरो साइन्स ब्याकग्राउन्ड हो +2सम्मको। त्यसपछि ब्याचलर्स मैले आर्ट्स ह्युमेनिटिजबाट गरेँ, मेजर चाहिँ पोलिटिकल साइन्स र इङ्ग्लिसलाई मैले मेजर लिएर ब्याचलर्स गरेको र अहिले मैले मास्टर्स चाहिँ एमपिए जोइन गरेको छु, एमपिएमा मास्टर्स गर्दैछु पब्लिक एडमिनिस्ट्रेसनमा।
Okay, thank you.
okay,
अहिले तपाईँहरू त प्रोबेसनमै हुनुहुन्छ होइन, भर्खरै हो तपाईँको ब्याकग्राउन्ड?
हजुर।
सम्पूर्णमा नमस्ते, मेरो नाम चाहिँ शिव बानिया। मेरो प्लस टूको ब्याकग्राउन्ड मेरो पनि साइन्स नै हो, सेन्ट जेभियर्स कलेज माइतीघरबाट। त्यस्तै गरी ब्याचलर्स चाहिँ मैले ब्याचलर्स इन सिभिल इन्जिनियरिङ थापाथली क्याम्पसबाट। म रिसेन्टली अब कति 1 इयर हुन लाग्यो मोफामा जोइन भएको चाहिँ। जोइन चाहिँ सुरुमा नासोमै भएको थिएँ है सेम इयरमा। त्यसपछि अर्को नेक्स्ट इक्जाममा चाहिँ एज अ सेक्सन अफिसर पनि पास गर्न सकियो। रिसेन्टली अहिले मास्टर्स चाहिँ मास्टर्स इन इकोनोमिक्स आरआर क्याम्पसमा जोइन गरेको छु।
हो, तपाईँसँग मेरो एउटा चाहिँ कमनालिटी कहाँनिर मिल्छ भने हामी सबै, म पनि Ministry of Foreign Affairs join गर्दा 2011 सन् 2011मा जोइन गरेको, नासुबाकै रूपमा जोइन गरेको, अनि त्यसपछि त्यही नै फर्दर मुभ गरियो। दुवैजनाको ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ जस्तो तपाईँको ब्याचलर्स चाहिँ सोसल साइन्स या ह्युमेनिटिजतिर छ, political science and English literature, तपाईँको अलिक टेक्निकल ब्याकग्राउन्ड छ like civil engineering, it's very diverse. र धेरै जसो क्यान्डिडेटहरू चाहिँ उहाँहरूमा क्वेरी नै के हुन्छ भने जस्तो स्पेसली टेक्निकल ब्याकग्राउन्डबाट आउने मान्छेहरू चाहिँ can we do it भन्ने खालको पनि हुन्छ। त्यो I think तपाईँहरू दुईजना हामीसँग हुनुको एउटा बेनिफिट भनेकै they have done it भनेर देखाउनु होइन, दुइटै चाहिँ दुइटै केसमा। म तपाईँहरूलाई के सोध्छु भने नि, जस्तो तपाईँले तयारी गर्ने क्रममा while you prepared for it होइन, तपाईँको तयारीको चाहिँ सिलसिला चाहिँ कस्तो थियो? मिनिस्ट्री अफ फरेन अफेयर्सको लागि प्रिपरेसनको तयारीको सिलसिला चाहिँ कस्तो थियो? तपाईँले कसरी यसलाई ह्यान्डल गर्नुभयो होइन? जस्तो जाँच हुनुभन्दा 6 महिना अगाडिको कुरा गरौँ न, अथवा 6 महिना 1 वर्ष अगाडिको कुरा गरौँ न, तपाईँले यो 1 वर्ष 1.5 वर्ष अगाडिदेखि नै तयारी गर्नु कि यो कतिको कन्सिस्टेन्ट थियो? How did you manage it?
मेरो लागि चाहिँ तयारीको लागि अलिकति बढी समय नै थियो।
हो,
म +2 पास गरिसकेपछि फरेन सर्भिसमा इन्ट्री गरेँ। त्यसपछि अफिसर लेभलको इक्जाम दिनलाई मसँग एटलिस्ट 5 इयर्स 6 इयर्स जति थियो।
ओके।
त्यही माथि बिचमा कोभिडले गर्दा अझै त्यो समय लम्बियो। त्यो कारणले तयारी गर्नलाई चाहिँ मसँग इनफ समय थियो। मैले चाहिँ फुल्ली त्यही अनुसार चाहिँ आफूलाई तयारी गर्ने समय मिलाउन सफल भएँ। सो मसँग चाहिँ इनफ टाइम थियो। त्यो भावनाले मेरो चाहिँ अब पछिल्लो 6 महिना 7 महिना अलिकति एक्सटेन्सिभ तरिकाले त्यही अनुसारको तयारी भयो भने तयारी चाहिँ रेगुलर कन्टिन्युस खालकै थियो।
हो हो
+2 सकेपछि ब्याचलर्स चलिरहँदाको समयसम्म मैले चाहिँ कुनै न कुनै रूपमा कुनै न कुनै तरिकाले चाहिँ यो सिलेबससँग ओरिएन्टेड रहेर अथवा यो जुन इन्टरनेसनल रिलेसन्सको पाटो छ त्यो अनुसार चाहिँ आफूलाई तयारी गरिराखेको थिएँ।
हो हो
फेरि मेरो ब्याचलर्स पनि पोलिटिकल साइन्स भएको कारणले कतिपय कुराहरू यता पनि मिल्न गयो, गभर्नेन्ससँग रिलेटेड कुराहरू मिल्न गयो र एउटा इन्टरनेसनल रिलेसन्ससँग रिलेटेड किताब नै हामीले पढ्नु पर्थ्यो 100 मार्क्सको, त्यसले पनि मलाई चाहिँ यताको तयारीमा एकदमै धेरै सहयोग पुऱ्यायो।
हो एक्ज्याक्ट हो हो
र एक्सटेन्सिभली मैले परीक्षाकै लागि इक्जामकै लागि भनेर तयारी गरेको चाहिँ जब इक्जामको डेट चाहिँ तोकियो अथवा एउटा वार्षिक कार्यतालिका लोकसेवाले निकाल्यो 6 महिना अगाडि, त्यति समय चाहिँ मैले इक्जामको लागि भनेर छुट्याएर त्यसरी चाहिँ इक्जाम अनुसार इक्जामको सिलेबस अनुसार चाहिँ आफूलाई त्यही अनुसार तयारी गरेको।
ओके।
तर तयारीको टाइम चाहिँ मेरो एटलिस्ट 5 इयर्स 6 इयर्स जतिको चाहिँ थियो।
तपाईँले 5-6 इयर्समा तयारी गर्नु। म तपाईँलाई फेरि फलोअप क्वेसन सोध्छु। त्यो 5-6 इयर्सको जुन इन्टेन्सिटी चाहिँ तपाईँले closer to the exams date अलिकति इन्टेन्सिटी फरक भयो होला होइन, तर आफूलाई इमर्स चाहिँ गर्नुभयो होइन सिलेबसमा, फेमिलियर बनाउनु भयो होइन, मेन कुरा त्यही नै हो।
हजुर हजुर हो, एक हिसाबले त्यो नासुको पास गरिसकेपछि कस्तो खालको कसरी डिल गर्नुपर्छ भन्ने एउटा बेसिक आइडिया चाहिँ त्यहीबाट पनि हुँदो रहेछ।
अन्त हो हो
त्यसले पनि धेरै कुरा सिकायो र पढ्दै जाने क्रममा अब विषयवस्तुहरू प्राय ती नै हुन्छन्, कति गहिराइमा पुगेर कुन लेभलको लागि कति डेप्थमा जाने भन्ने कुरो मात्रै फरक हो। त्यो भावनाले रिलेटेड टपिकहरू ब्याचलर्स पढ्दा पनि पढियो।
हो
अब ब्याचलर्सले पनि धेरै कुराहरू सिकायो त्यहाँ पढ्दा, तर इक्जाम फोकस्ड चाहिँ 5-6 मन्थ जति त्यस।
ओके हो। त्यो एक्जाम फोकस चाहिँ तपाईँ 5-6 मन्थ्स भयो गर्नु, तर फेमिलराइजेसनको हिसाबले या कन्टेन्टको त्यसलाई अलिकति आफू त्यसमा भिजौँ भन्ने एक्सपोजर होस् भन्ने हिसाबले तपाईँ नायब सुब्बामै जोइन गरे।
हजुर
पोलिटिकल साइन्समा यो पढ्नु पऱ्यो, पब्लिक एडमिनिस्ट्रेसनको आस्पेक्ट पनि पढ्नुपर्छ, इन्टरनेसनल स्टडिज भनेर पढ्नुपर्छ।
हजुर
मलाई पनि त्यसले हेल्प गरेको थियो होइन, मेरो आफ्नै परीक्षामा पनि सेक्सन अफिसरको परीक्षामा चाहिँ मलाई
हजुर, अफिसको कामले पनि कुनै न कुनै रूपमा सिकाइरह्यो र यताको एकाडेमिक्सले पनि सहयोग चाहिँ गर्यो।
ओ अफिसकै कामले पनि सिकायो।
दुवै तरिकाले चाहिँ एउटा तयारी चाहिँ भइराखेको थियो यो जर्नीभरिमै।
हो, तपाईँले तयारी गर्ने क्रममा कुनै पनि एउटा नर्मल डे XYZ कुनै नर्मल डे कस्तो देखिन्थ्यो? How did your normal day look like while you're preparing?
So मेरो चाहिँ एकदमै त्यो दिनमा 7 घन्टा पढ्ने 8 घन्टा पढ्ने त्यस्तो खालको रुटिन थिएन।
हो
मसँग इनफ टाइम भएर पनि होला सायद।
हो
तर मैले एउटा कुरा चाहिँ के इन्स्योर गरेर अगाडि बढेको थिएँ भने त्यो मेरो जुन पढ्ने रेगुलारिटी छ त्यो कुरा चाहिँ ब्रेक नहोस्, पढ्ने ह्याबिट चाहिँ बिचमा नटुङ्गियोस् भन्ने कुरा चाहिँ इन्स्योर गरिराखेँ।
हो ओके हो
थोरै थोरै सानो सानो अमाउन्टमा भए पनि त्यो पढाइको फ्रिक्वेन्सी चाहिँ अगाडि बढिराख्यो।
पर्फेक्ट।
सो एकदमै त्यो 7 घन्टा 8 घन्टा लगाएर पढ्ने त्यो खालको चाहिँ सिचुएसन मैले फेस गरिनँ अथवा त्यस्तो खालको केही पनि भएन। तर निरन्तर एउटा कन्टिन्युस प्रोसेसको हिसाबले चाहिँ त्यो अगाडि बढिराखेकै थिएँ।
ओके, नायब सुब्बाको बेलामा के गर्नुभएको थियो?
नायब सुब्बाको बेलामा चाहिँ अलिकति प्रेसर नै थियो, किन भन्दा +2 पास गरेर काठमाडौँ आउँदा नै मेरो चाहिँ यता मेडिकल जोइन गरौँला अथवा इन्जिनियरिङ पढौँला भन्ने केही पनि सोच थिएन।
हो ए
सो मलाई साइन्स +2 बायोलोजी थियो।
तपाईँको बायोलोजी थियो साइन्समा? बायोलोजीमा थियो। मेरो पनि त्यही थियो, एक्स्ट्रा म्याथ पनि थियो, बायोलोजी थियो।
अनि काठमाडौँ हजुर, अनि काठमाडौँ आइसकेपछि चाहिँ कहीँ कतै केही पनि जोइन गरिएन। प्रायः जसो त मेडिकल जोइन गर्ने अथवा इन्जिनियरिङको क्लासहरू लिने भन्ने त्यो ट्रेन्ड थियो अब हामीले दिने बेलासम्म चाहिँ।
हो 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 ओके हो
तर काठमाडौँ आइसकेपछि त्यो क्यालेन्डर हेर्दा चाहिँ मसँग 6 मन्थ 7 मन्थ जतिको मात्रै टाइम थियो।
ओके हो
सो डाइरेक्टली मैले क्लास लिन थालेँ, मोफाकै भनेर क्लास लिन थालेँ।
ओके हो ओके ओके
त्यो मोफाको बारेमा चाहिँ +2 पढ्दा नै मैले जानकारी पाइसकेको थिएँ। अनि एक हिसाबको टार्गेट नै मोफातिर जान्छु भन्ने थियो।
ओके हो
6-7 महिनाको समय थियो। अब त्यति बेला चाहिँ एकदमै नन स्टप दायाँ बायाँ केही पनि नभनिकन सबै कुरा छाडेर अब सबै कम्युनिकेसनबाट out of touch out of contact भएर 6 महिना 7 महिनाको समय चाहिँ मैले आफ्नो लागि पढाइको लागि छुट्याएर त्यसरी चाहिँ पढेको।
हो
सो नासुको पढाइ अलिकति बढी हार्डवर्क भएको होइन, अलिकति बढी एफर्ट त्यो डेडिकेसन अलिकति बढी थियो भने सो अफिसरको तयारी चाहिँ मेरो एकदम स्मुथली इजी, सो सानो सानो स्टेपहरू अगाडि बढे जसरी त्यसरी चाहिँ बढ्यो।
है हो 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 ओके हो। त्यो जेनरली एउटा लर्निङ कर्भको चर्चा गर्छ कि त्यो लर्निङ कर्भमा चाहिँ सुरुको त्यो पार्ट भनेको एकदमै स्टिप हुन्छ कि एकदम होइन, एकदमै उकालो हुन्छ। त्यो उकालो चढिसकेपछि बिस्तारै सजिलो हुन थाल्छ।
हजुर
हो त्यो। सो मलाई पनि त्यो लाग्छ नायब सुब्बाको परीक्षा दिँदाखेरि चाहिँ मेरो तयारीको हिसाबले चाहिँ कुनै कुनै बेला चाहिँ दिनमा 12 घन्टा पनि पढिन्थ्यो। पछि त्यो कहिले गरिएन, त्यो बेला त्यो पनि गरिन्थ्यो।
हजुर
I come to Shivana होइन, तपाईँले यो तपाईँको प्रिपेरेसनको उसमा पहिला त म तपाईँलाई अर्को क्वेसन सोध्छु, उहाँलाई नसोधेको क्वेसन चाहिँ, because you doing engineering, right?
हजुर।
What made you thinking of or considering, what made you really consider a career in diplomacy, not in say engineering or त्यो कारण के थियो? त्यसले केले चाहिँ तपाईँलाई मोटिभेट गर्यो कि म होइन, म I want to be a diplomat भन्ने कुरा चाहिँ, त्यसको पछाडिको मोटिभेसन भन्नु न पहिला।
हजुर, सानैदेखि यो सोसियल साइन्समा चाहिँ एकदमै बढी इन्ट्रेस्ट थियो सर। अब +2 पढ्दै गर्ने बेलामा पनि त्यो कोराको आन्सर थियो नि हजुरको, मेरो +2 पढ्ने बेलामै त्यो कोराको आन्सर चाहिँ मैले चेक गरिसकेको थिएँ अनि डिप्लोमेसीमा करियर कस्तो के भनेर।
हो हो ओके हो हो
अनि +2 पछाडि अब +2मा पनि बायोलोजी थियो, इन्जिनियरिङ पनि त करियर चेन्ज जस्तै थियो त्यो बेलामा।
ओके हो। तपाईँ मेरो भाइको क्लाससँगै त्यही क्लासमै हुनुहुन्थ्यो, अब सँगै पढाइ हुनुहुन्थ्यो।
हजुर, त्यो बेलामा चाहिँ इमिडिएट करियर चेन्ज गर्ने सोच पनि आएन, थट पनि आएन। अब त्यो इन्डाइरेक्ट कता न कता सबकन्सियसली त्यो सोसियल प्रेसर थियो होला है।
ओके ओके
त्यो बेलामा एउटा करियर चेन्ज गर्नको लागि अब ठ्याक्कै एउटा सिफ्टिङ डिसिजन चाहिँ लिन सकिएन।
हो हो ओके
अनि ब्याचलर्स पढिरहँदा चाहिँ त्यो I don't belong here भन्ने टाइप चाहिँ त्यो मेन्टालिटी चाहिँ डेभलप भयो।
हो ओके
अनि त्यो हिसाबले गर्दा लगभग लगभग इन्जिनियरिङको बिचतिर नै म चाहिँ करियर चेन्ज गर्छु भन्ने मेरो एउटा मेन्टलमा त्यो मेन्टली त्यो सोच चाहिँ बनिसकेको थियो।
हो ओके तपाईँ ओके। सो अनि त्यसपछि तपाईँले त्यसपछि तयारी चाहिँ कसरी गर्नुभयो? Once you decided that okay, this is the field I wanted to join, the Ministry of Foreign Affairs or the world of diplomacy, how did you prepare yourself for that?
सुरुमा चाहिँ मेरो तयारीको चाहिँ 2079 कार्तिकमा तिहार पछाडि चाहिँ इमिडिएटली हजुरकै क्लास जोइन गरेको थिएँ।
Okay,
अनि 6 मन्थको टाइममा चाहिँ मैले क्लास लिएर कम्प्लिट गरेँ र 80को जुन वैशाखबाट चाहिँ घरमा बसेर आफै तयारी गर्न चाहिँ सुरु गरेँ।
हजुर हजुर
लगभग 1 क्लास जोडेर चाहिँ 1.5 वर्ष जतिको टाइम, क्लास समेत जोडेर चाहिँ ठ्याक्कै 1.5 इयरको टाइम।
क्लास समेत गर्दा 1.5 वर्ष हो। गिभन यो ब्याकग्राउन्ड, तपाईँको लागि चाहिँ यो कतिको नयाँ जस्तो, किनकि सुन्दरले त उहाँले ब्याचलर्समा पनि पोलिटिकल साइन्स पढेको होइन, त्योभन्दा अलिक +2 लगत्तै उहाँ नासुबामा गरिसक्नु भएको थियो।
हजुर,
फ्यामिलियारिटीको प्रश्न चाहिँ उहाँहरूलाई अलिक होइन कम पेचिलो थियो भने तपाईँको लागि चाहिँ त्यो how were your early days कि त्यो लर्निङ कर्भ चाहिँ तपाईँको सुरुमा कतिको स्टिप थियो?
हजुर, सुरुमा चाहिँ गाह्रै भयो सर है।
हो
एउटा जस्तै इन्जिनियरिङ ब्याकग्राउन्डबाट आउँदाखेरि त्यो ल्याङ्ग्वेजमा ग्याप चाहिँ भइसकेको रहेछ होइन।
ओके
+2सम्म पढ्दै गर्दाखेरि साइन्स ब्याकग्राउन्डै भए पनि इङ्ग्लिस हुन्छ, नेपाली हुन्छ, त्यो एउटा ल्याङ्ग्वेजमा एउटा फ्लुएन्सी चाहिँ त्यो बेला मेन्टेन भइरहेको हुन्छ।
हो ओके
इन्जिनियरिङमा त अब 3-4 पेजको हिसाबहरू गरेर आउनुपर्छ, स्ट्रक्चरको एनालाइसिसबाट आउनुपर्दा त्यो सुरुको 5-6 मन्थ चाहिँ ल्याङ्ग्वेजमा एकदमै ग्याप भइदियो होइन।
है okay
त्यसलाई कोपअप गर्नको लागि चाहिँ त्यो ग्यापलाई फिल गर्नको लागि त्यो 5-6 मन्थको टाइम चाहिँ लाग्यो। जब त्यो 5-6 मन्थमा त्यो स्टिप कर्भ पार गरेपछि चाहिँ एकदमै स्मुथ भइदियो।
okay. So how did you work on your language, specially राइटिङमा?
राइटिङमा चाहिँ जस्तै अब मुख्य फोकस चाहिँ आर्टिकल्सहरू कन्ज्युम गरियो है, न्युज पेपरहरूलाई चाहिँ एकदमै ध्यान दिएर पढ्यो।
यस हो
अर्को मुख्य कुरा भनेको म चाहिँ ट्विटरमा चाहिँ एकदमै इङ्गेज थिएँ पहिलेदेखि, अनि त्यो जियो पोलिटिकल एनालिस्टहरू फलो गरियो, जे होस् लाइफ स्टाइलै बनाइयो भनौँ न।
ओके हो ओके
अब किताब धेरै नपढे पनि त्यो बाँकी फुर्सदिलो टाइममा चाहिँ जियो पोलिटिक्स नै पढेर बसिरहेको छ।
ओके ओके या इन्टरनेसनल रिलेसन्सको होइन?
युट्युबहरू खोलिरहँदा पनि इन्टरनेसनल रिलेसनै पढेको छ, युट्युबहरू हेर्दा पनि पोडकास्टहरू नै हेरिरहेको छ होइन।
ओके ओके।
त्यो हिसाबले चाहिँ त्यो फ्री टाइम चाहिँ बढी युटिलिटीमा आइदियो।
धेरैले चाहिँ धेरैको जिज्ञासा भनेको चाहिँ अब कहाँबाट सुरु गर्ने भन्ने हुन्छ कि। अब जस्तो मानिलिउँ there is a guy or girl who is watching this today and suddenly decides that okay, I want to be a diplomat. हामी त डिप्लोमेट किन हुने भन्ने पार्टमा त कुरा पनि गराएको छैनौँ, त्यो पछि ब्रिफली गरौँला होइन, अथवा त्यसमा what is there in the career भन्ने कुरा पनि गराएको छैनौँ। त्यो सुरु चाहिँ कहाँबाट गर्ने?
त्यो होल पढ्ने एउटा
यो कहाँबाट त्यो, किनकि झट्टै हेर्दाखेरि त विशाल जस्तो लाग्छ नि सिलेबस चाहिँ, त्यो सुरु चाहिँ कहाँबाट गर्ने होला?
मलाई चाहिँ ठ्याक्क त्यो आइस ब्रेक गर्ने पार्ट चाहिँ अब आफूलाई डिप्लोमेसीमा इन्ट्रेस्ट भएको एक्स्ट्रा पेपर सेकेन्डले हो है।
हो ओके
त्यो एक्स्ट्रा पेपर सेकेन्डको सिलेबस चाहिँ रमाइलो लाग्ने हेर्दै गर्दाखेरि, अनि त्यसमा पनि अब इक्जामको पोइन्ट अफ भ्यूबाट क्वेसनहरू हेऱ्यो भने पनि अरू पेपरहरूभन्दा डिफ्रेन्ट छ, एकदम एनालिटिकल क्वेसन्सहरू सोध्छ, अब आफ्नै त्यो ओपिनियन्सहरू दिन मिल्ने है, आफूले जुनसुकै ठाउँबाट आन्सरहरू बरो गरेर पनि राख्न मिल्ने टाइपको क्वेसन्सहरू सोध्छ।
हो हो ओके हजुर।
अब मोफामा आउने भन्ने बित्तिकै एक्स्ट्रा पेपर सेकेन्डसँगै अट्र्याक्सन भएर हो, अनि बाँकी तिनवटा चाहिँ एउटा इक्जामको कम्पल्सनले गर्दाखेरि पढ्नुपर्ने जस्तो पनि हो होइन।
सो आइस ब्रेकको लागि चाहिँ हामीले मोफाकै जुन एक्स्ट्रा पेपर छ त्यहाँबाट है, सुन्दरले पनि त्यही भन्नुहुन्छ, के छ यसमा तपाईँको फरक के?
आइस ब्रेकको लागि चाहिँ हजुर मैले पनि
मेरो पनि धेरै थोरै त्यही नै हो। किन भन्दा यो प्रिपेरेसन भनेको चाहिँ मलाई जर्नी जस्तो लाग्छ क्या एउटा। किन भन्दा हामीले निश्चित टाइम फ्रेम छुट्याउनु पर्ने हुन्छ होइन। सो केही समयको छोटो टाइममा छोटो एफर्ट अथवा आफ्नो छोटो तयारीले मात्रै चाहिँ हुन्छ जस्तो लाग्दैन, स्पेसल्ली अफिसर लेभलको तयारी चाहिँ।
एउटा जर्नीको रूपमा अगाडि बढियो र जर्नीमा चाहिँ विभिन्न टार्गेटहरू, सानसानो टार्गेटहरू सेट गर्दै इक्जामसम्मकै जुन टाइम हुन्छ त्यहाँसम्म विभिन्न साना साना गोलहरू सेट गर्दै चाहिँ अगाडि बढियो भने त्यसरी चाहिँ सजिलो हुन्छ। सो स्टार्ट गर्दा यो जर्नी हो, म चाहिँ जर्नी सुरु गर्दैछु, यो जर्नीमा चाहिँ मैले सानो सानो गोलहरू राख्नुपर्नेछ र यसरी चाहिँ अगाडि गर्नुपर्नेछ भनेर सो स्टार्टिङ माइन्डसेट त्यो भइदियो भने चाहिँ सो डेस्टिनेसनसम्म पुग्ने काम पनि अलिकति सहज हुन्छ जस्तो चाहिँ लाग्छ।
हो। तपाईँले एउटा भर्खर एउटा प्रसङ्ग निकाल्नुभयो कि यो सानो सानो गोल्सको, can elaborate more on that?
हजुर।
त्यो भने चाहिँ how does it look like in practicality, त्यो सानो सानो गोल्स भने चाहिँ?
सो कस्तो हुन्छ भने यो अब अफिसर लेभलकै तयारी गर्दा चाहिँ सो हामीले थोरै टाइम फ्रेम राख्छौँ र गोल चाहिँ एकदमै ठुलो भनेको 6 महिना समय छ, 6 महिनामा चाहिँ म दिनरात दुःख गर्छु अनि जति सकिन्छ म आफ्नो तर्फबाट बेस्ट दिन्छु, 6 महिनामा अफिसर हुन्छु भन्ने खालको टार्गेट चाहिँ हामीले लियौँ भने अब त्यो चाहिँ एकदम राम्रो भयो भने बेस्ट त्यो सिचुएसन चाहिँ आउला, तर कहिलेकाहीँ चाहिँ त्यो एउटा फेलियरको त्यो घटनामा पनि रूपान्तरण भइदिन सक्छ जस्तो लाग्छ।
ओके, हो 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 हो
सो जर्नीको रूपमा लियो भने सो यति टाइमसम्म म यति कुरा पढ्छु, यति टाइमसम्म यति कुरा पढ्छु र त्यो अनुसार मेरो फाइनल गोल चाहिँ नाम निकाल्नु नै छ भनेर त्यसरी चाहिँ साना साना स्टेपहरू, साना साना स्टेपहरू सेट गरेर अगाडि बढ्दा चाहिँ सो स्टार्टिङ पोइन्ट हामीले त्यहाँबाट चाहिँ सुरु गऱ्यौँ भने सजिलो हुन्छ, त्यो प्रिपेरेसन पिरियड अझै स्मुथ हुन्छ, इफेक्टिभ हुन्छ जस्तो चाहिँ लाग्छ।
हो हो ओके। यसमा मैले आफ्नो पनि एक्सपिरियन्स जोड्छु ल। यो मैले चाहिँ प्रायः प्रिपेरेसन गर्दाखेरि मेरो आफ्नो एप्रोच भनेको चाहिँ के भने, तपाईँले स्मल गोल्स भन्नुभयो, म चाहिँ माइक्रो टार्गेट्स या माइक्रो गोल्स बनाउने भन्छु। र यसलाई यति माइक्रो बनाउने कि यो गोल्स भनेको चाहिँ 6 महिनाको प्लान होइन कि अबको नेक्स्ट 3 डेजमा how are you going to deploy your 3 days, how are you going to utilize your 3 days होइन कि अब यो 3 दिनमा यो सिलेबसको यो पार्ट चाहिँ म हेर्छु, रिभाइज गर्छु कि त्यसपछिको अर्को 3 दिनमा या अर्को 2 दिनमा म अर्को हेर्छु भने एकदमै माइक्रो गोल्सहरू गर्ने। अनि त्यसको फाइदा चाहिँ के हुँदो रहेछ भने तपाईँले माइक्रो गोल्स बनाउनु भएको छ, त्यो it is a very good accountability mechanism. दिनमा 10 घन्टा पढ्छु, 7 घन्टा पढ्छु, 12 घन्टा पढ्छु, doesn't make sense. Like you could be spending 10 hours and like not even covering 10 pages, होइन? There are many reasons that could distract you, होइन? सोसियल मिडिया सबै डिस्ट्र्याक्ट गर्ने प्रशस्त चिजहरू छ। सो माइक्रो गोल्सहरूले चाहिँ या स्मल गोल्सहरूले चाहिँ एउटा एकाउन्टेबल चाहिँ बनाउँछ, होइन? एकाउन्टेबल बनाउँछ। त्यसको अर्को पनि एउटा पार्ट चाहिँ मैले आफूले फिल गरेको, and if you're meeting those micro goals, it kind of motivates you. यति सक्यो, अब अरू गरौँ न, यति सक्यो, अरू गरौँ न। सो इन अ वे हामीले भन्छौँ नि, मोटिभेसन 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 भन्छौँ। मोटिभेसन, मोटिभेटेड मान्छेले चाहिँ सक्सेस अचिभ गर्छ भन्छौँ नि। तर माइक्रो गोल्स बनायो, त्यसमै तपाईँले सक्सेस अचिभ गरिराख्नु भएको छ। 3 दिनमा गर्छु भने चाहिँ 2 दिनमा गर्नु अथवा 3 दिनमा गर्नुभयो भने फर्दर गर्नलाई मोटिभेसन्स हुन्छ नि। हो, यो I think त्यो पोजिटिभ रिइन्फोर्समेन्ट त्यसरी पनि हुँदो रहेछ कि। मेरो हो,
पनि ठ्याक्कै यही माइक्रो गोल्समा चाहिँ त्यो सेक्सन सेक्सनमा हुन्थ्यो कि सर, जस्तै एउटा सेक्सन कम्प्लिट गऱ्यो भने त्यहाँबाट आउने सबै क्वेसन त डिल गर्न सक्यो नि त।
हजुर, एक्ज्याक्टली, हो
अनि त्यो 4-5 डेको फ्रेमवर्कभित्र चाहिँ यो सेक्सन चाहिँ कम्प्लिट गर्छु भन्यो भने एउटा दुईवटा क्वेसन त लगभग लगभग कम्प्लिटली सकियो होइन।
हो हो
हरेक रिटर्न पेपरलाई चाहिँ त्यो सेक्सन वाइज 4-5 डेजको टाइम फ्रेमभित्र इच एन्ड एभ्री पेपरलाई तयारी गर्दा चाहिँ त्यो कन्फिडेन्स पनि बिल्ड हुँदो रहेछ।
हो हो
एकमुष्ट गर्न खोज्यो भने चाहिँ कहाँबाट के गर्ने, कसो पढ्ने पनि हुँदैन होइन।
छिचोल्ने कसरी भन्ने प्रब्लमलाई चाहिँ त्यसले, हो,
एउटा सेक्सनमा मात्र फोकस गऱ्यो भने त्यो 5 दिनमा पढेर भ्यायो भने त्यो दुईवटा क्वेसन त डिल गर्न सक्यो अथवा तिनवटा क्वेसन डिल गर्न सकियो।
यस, एक्ज्याक्ट,
सो फुल टाइम जसले दिएर तयारी गर्दै हुनुहुन्छ उहाँहरूको लागि अझ त्यति धेरै समस्या भएन। अब जो चाहिँ विभिन्न प्राइभेट सेक्टरमा काम गर्दै पनि तयारी गरिराख्नु भएको हुनसक्छ, फुल टाइममा जागिरीहरूलाई भनौँ उहाँहरूलाई झन् अब स्याटरडे सन्डे हुन्छ अथवा कहिलेकाहीँ बिचमा एउटा बिदा परिदिन्छ अथवा आफूले एउटा बिदा थपिन्छ अनि सानो त्यो टाइम हुन्छ 3 दिनको 4 दिनको, त्यो टाइममा सर्टेन यतिसम्म पढ्छु भनेर टार्गेट राखियो भने त्यो पुरा गर्न सकियो भने त्यो झन् अझ मजा पनि आउँदो रहेछ, मोटिभेट पनि त्यसले चाहिँ गरिराख्दो रहेछ।
हो हो, अब ए होइन, यो फुल टाइम जागिरेहरूलाई होइन, हो, जागिरेहरूलाई चाहिँ हो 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 हो। मैले पनि त्यो गरेको थिएँ। एउटा यो स्यान्डविच लिभ पोलिसी भन्छ कि, जस्तो मानिलिउँ बिहिबार सार्वजनिक बिदा छ, शनिबार सार्वजनिक बिदा छ, शुक्रबार छैन भने शुक्रबार पनि लिने अनि स्यान्डविचिङ, स्यान्डविच लिभ पोलिसी भन्छ।
हजुर,
त्यो स्यान्डविचिङ गरेर लियो भने पनि कहिलेकाहीँ चाहिँ त्यसले एकदमै त्यो स्पेसल्ली फुल टाइम जागिरीहरूलाई, जो चाहिँ फुल टाइम स्टुडेन्ट हुनुहुन्न, उहाँलाई चाहिँ हेल्प गर्दो रहेछ। अथवा मलाई गर्यो, सायद तपाईँलाई नै गर्यो होइन, हो तपाईँ,
मलाई पनि एकदमै गर्यो। हजुर,
हजुरले क्लासमा एउटा कुरा के भन्नु, जुन रेगुलर होइन, मैले जुन प्रिपेरेसनको बेला पनि जब पनि थिएन, मेरो डेली काम भनेकै पढ्ने थियो, एउटा रिवार्ड सिस्टम चाहिँ डेभलप गर्ने आफैको लागि भन्नुभएको थियो।
हो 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 हो,
त्यो भयो भने चाहिँ सजिलो भइदिने रहेछ। अब 7 डेजमा 7 डेज नै पढ्न चाहिँ सकिन्न होइन, म 5 डेज चाहिँ यसरी पढेँ भने म 6 डेजमा चाहिँ म आफूलाई यसरी रिवार्ड गर्छु भनेर त्यसरी चाहिँ आफैले आफूलाई एउटा रिवार्डको एउटा प्रोसेस क्रिएट गर्यो भने अझ पढ्नमा झन् मोटिभेसन आउने रहेछ।
सक्यो, That helps, त्यो हेल्प्स। 7 दिन पढ्यो भने त दिमाग एक्जस्ट पनि हुन्छ। सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो एनर्जीको लेभल चाहिँ मेन्टेन गरिराख्नु पऱ्यो होइन। कहिलेकाहीँ अप्स एन्ड डाउन्सहरू हुनसक्छ, कहिलेकाहीँ त्यो डिस्ट्र्याक्सन्सहरू हुनसक्छ, कहिलेकाहीँ आफैले आफैलाई क्वेसन्स गरिन्छ, am I doing it in right way भनेर क्वेसन्स गरिन्छ, मेहनतै किन गर्नु भन्ने खालको क्वेसन्सहरू पनि हुनसक्छ। त्यो क्वेसन्स आउने हो, अब्जर्भ गर्ने हो, ल यो स्टोइक इन्डिफरेन्स भन्छौँ नि हामीले। अनि त्यसपछि त्यो स्टोइक इन्डिफरेन्स एउटा हुनु पऱ्यो र सँगसँगै चाहिँ हामीले यो कुरा गर्ने गरे जस्तो आफैलाई आफैले रिवार्ड चाहिँ गर्नु पऱ्यो। तपाईँ 4-5 दिन मेहनत गर्नुभएको छ भने एक दुई दिन चाहिँ यसलाई you set it aside for music consume गर्नेले म्युजिक, मुभिज एन्ड एभ्रिथिङ, त्यो चाहिँ चाहिन्छ। ओके,
सो सर, यो भनेपछि चाहिँ एउटा कन्टेक्स्ट याद आयो कि मलाई चाहिँ, रिवार्ड गर्ने प्रसङ्गमा चाहिँ एकजना सर हुनुहुन्थ्यो, मैले नामै चाहिँ नलिउँ होइन।
ओ ल हो
सो उहाँले तयारी गर्ने बेलामा चाहिँ आफूलाई रिवार्ड गर्ने अथवा कहिले काहीँ आफूलाई पनिस गर्ने कुरामा चाहिँ, सो स्पेसली फर्स्ट पेपरमा त्यो जुन टिक लगाउने पेपर हुन्छ जिकेआइक्यूको, सो कहिलेकाहीँ त एकदम नजानेको कहिल्यै नहेरेको क्वेसन आइदिन्छ, बिग्रिन्छ, it's okay, केही पनि भएन त्यसमा।
हो हो ट्रु, हो हो
कहिलेकाहीँ चाहिँ आफूले पढेको दुई तिनपल्ट हेरेको, ख्याल पनि गरेको, इम्पोर्टेन्ट हो भन्ने पनि थाहा भएको, तर इक्जामको त प्रेसर त्यही नै हो फेरि। सो गलत टिक लगाएर आइन्छ, अनि बाहिर आउँदा थाहा हुन्छ।
ओके
अनि त्यो आफूलाई त्यो रिवार्ड गर्ने अथवा पनिस गर्ने कुरामा।
ओके, त्यस्तै
सो
पनिसै गर्न त म इन्करेज गर्दिनँ होइन, पनिसै गर्नु इन्करेज चाहिँ गर्दिनँ, तर यो ओके। अब जस्तो धेरैले सोध्ने कुरा भनेको चाहिँ अब तयारी गर्दा के पढ्ने होइन, हामीले कहाँबाट छिचोल्ने भन्ने कुरा त हेऱ्यौँ, सिलेबस त्यो एउटा रेफरेन्स पोइन्ट हो, त्यहाँबाट हामीलाई इन्ट्रेस्ट लाग्ने भने चाहिँ मोफाको पेपर छ भने त्यहीँबाटै सुरु गरौँ, अनि अरू त भने चाहिँ पार्ट अफ त्यो कम्पल्सनले पनि पढ्नुपर्ने हुन्छ, रुचि भए पनि नभए पनि रुचि त राख्नु पऱ्यो, राइट? रुचि त राख्नु पऱ्यो, रुचि राख्नु पऱ्यो, you can't simply avoid that.
राख्नु पऱ्यो।
तर पढ्ने भन्छ नि हामीले किताब या रेफरेन्स मटेरियल्स, त्यसको बारेमा पनि ब्रिफली चर्चा गरौँ होइन। तपाईँहरूको एक्सपिरियन्स के थियो? मैले आफ्नो एक्सपिरियन्समा चाहिँ के भने मैले यो नयाँ सिलेबस आइसकेपछिको दोस्रो ब्याच हो, त्यो बेलामा प्रशस्त सिलेबससँग अलाइन भइसकेका मटेरियल्सहरू धेरै हामीसँग चोइसेसहरू थिएन, तर एक दुईवटाले एकदम हेल्प गराएको थियो। मैले अझै पनि धेरैलाई रेकमेन्ड के गर्छु भने सेकेन्ड र थर्ड पेपरको लागि चाहिँ एउटा पराग भन्ने भल्युम छ कि बिग भल्युम होइन, त्यो चाहिँ म अहिले पनि पढ्नुहोस् भन्छु, राइट? त्यो बेलामा पनि मलाई त्यसले धेरै हेल्प गराएको थियो। एक दुईवटा किताबहरू थियो, अहिले डिस्कन्टिन्यू भयो, त्यही भएर मैले नाम लिन्न कुनै, मैले चाहिँ नेपालीमा जे अभाइलेबल थियो त्यही नै पढाएको हो। सो तपाईँहरूले सेकेन्ड पेपर, थर्ड पेपर होइन, मोफा रिलेटेड पेपर्समा जो बेसिक रेफरेन्सेसहरू कि तपाईँलाई हेल्पफुल लागेको रेफरेन्सेसहरू र त्यो के के हो यति भनिराख्दाखेरि के पनि ख्याल गर्नु पऱ्यो भने यी रेफरेन्सेसहरू भनेको चाहिँ हामीलाई फन्डामेन्टल एउटा ब्याकबोन चाहिँ क्रिएट गर्छन्, तर त्यसको अतिरिक्त हामीले अरूतिरहरूबाट पनि लिँदाखेरि चाहिँ फाइदै गर्छ भन्ने लाग्छ मलाई, right? So what is your experience with this? हामीले रेफरेन्सेसहरू कहाँ के लिने, तपाईँहरूले के गर्नुभएको थियो?
सुरुमा चाहिँ मेरो क्लासकै नोट थियो सर, त्यो हजुरको क्लासमा पढेको, अनि त्यसलाई नै मैले सुरुको 3-4 मन्थ अब सुरुमा त्यो ल्याङ्ग्वेजसँग एडप्ट हुनु पऱ्यो, त्यो फ्यामिलियारिटी मेन्टेन गर्नु पऱ्यो।
हजुर,
अनि त्यसमा चाहिँ डिप्लोमेटिक पर्सपेक्टिभ र क्लासको नोटलाई मात्रै फोकस गरेँ। अनि अर्कोमा सुरुमा चाहिँ जिके होइन, जिकेमा चाहिँ मैले हाम्रो टङ्क
ओके, हो, मैले पनि उहाँको पढाएको हो, मलाई धेरै हेल्प गराएको थियो किताबले।
केसी सरको बुक पढेको थिएँ। अनि त्यो सुरुको 3-4 मन्थ चाहिँ त्योबाट अगाडि लगेँ। अनि गभर्नेन्स सिस्टम चाहिँ मेरो चाहिँ वैशाखमा सुरु गरेको थिएँ, असोजमा चाहिँ अगाडिको वर्षको नासुको इक्जाम चाहिँ पोस्टपोन भएर आएको थियो।
ओके,
त्यसको लागि चाहिँ मैले नासुको लागि चाहिँ हजुरकै त्यो अधिकृतकै नोट पढेँ, अनि बुक पनि डिप्लोमेटिक पर्सपेक्टिभ नै पढेँ।
हजुर हजुर, ओके
अनि त्यस पछाडि त्यो इक्जाम सकिसकेपछि चाहिँ गभर्नेन्स सिस्टम कन्टेम्पोरेरी इस्युजहरूको लागि चाहिँ हेमराज तामाङ सरको बुक, अनि त्यस पछाडि बिजनेस अफ ब्युरोक्रेसी।
ओके, हो
अनि मोफामा चाहिँ अब नासुको लागि त त्यतिले मोर देन इनफ नै थियो त्यो बुक।
हो
अधिकृतको लागि अब आन्सरको लागि त मोर देन इनफ छ, तर त्यो आफूलाई कन्सेप्चुअल क्ल्यारिटीहरूको लागि चाहिँ बाहिरबाट पनि बरो गर्नुपर्ने थियो।
हो,
त्यसको लागि चाहिँ अरू हाम्रो globalization of geopolitics,
Globalization of world politics हो, हो,
world politics, अनि अर्को चाहिँ हाम्रो जिआर बेरिजको एउटा ह्यान्ड त्यो डिप्लोमेटिक मिनिङवाला छ त्योवाला, अर्को डिक्सनेरीवाला।
डिक्सनरी हो, डिक्सनरी हो, जिआर बेरिज,
अनि अर्को मलाई एकदमै इम्पोर्टेन्ट लागेको चाहिँ the Sage handbook of diplomacy भन्ने छ नि, अनि त्यसमा चाहिँ एकदमै त्यो सबै कुराहरू इन्क्लुडेड छ।
हो हो, डिटेल्स, हो
अनि मुख्य गरी चाहिँ त्यो रेगुलर चाहिँ पत्र पत्रिका नै थियो होइन, ओपेड्सहरू, त्यसपछि पोडकास्टहरू, अनि युएनमा नेपालको स्पिचहरू, त्यसपछि सेक्रेटरी जेनरलको स्पिचहरू सुन्ने, अनि नेपालमा अब आएका आर्टिकल्सहरू कन्ज्युम गर्ने।
हो हो हो
मुख्य कुरा भनेको गुगलमै खोजेर हेर्ने, पढ्ने होइन।
हो
कुनै टपिक पढ्नु पऱ्यो भने त्योभन्दा अगाडि अब इन्टरनेसनल डेफिनेसन्सहरू के छ होइन, त्यस पछाडि नेपाली कन्टेक्स्टमा के छ, त्यो गुगलबाटै युटिलाइज गरेर चाहिँ त्यसरी चाहिँ पढ्यो।
हो हो हो, ओके। सो रिसोर्सेस त हामीलाई अहिले प्रशस्त छ नि होइन? सुन्दरको what is your experience?
First पेपरमा मलाई त्यति धेरै समस्या भएन, त्यो इङ्ग्लिस ब्याकग्राउन्डबाट भएर पनि होला, त्यो जिके आइक्यू इङ्ग्लिसको पार्ट चाहिँ त्यति धेरै त्यो दुःख गर्नुपर्ने खालको रहेन।
हो, ओके,
So second paper, third paper र मोफाको पेपर कुरा गर्दा चाहिँ, सो सेकेन्ड पेपरको लागि मैले त्यति बेला मार्केटमा एभाइलेबल जे जति थियो, मलाई सरले भनेको कुरा एउटा अझै पनि याद आउँछ कि किताबहरू चाहिँ सबै किन्ने, सबै पढ्ने, कि त्यो किताबमा केही राम्रो कन्टेन्ट हुन्छ सिकिन्छ, अब के भने त्यो किताब लेख्दा त्यो आफूले तयारी गरेको भन्दा पनि अझ तल्लो खालको होइन, त्यतिको पनि नभएको कन्टेन्ट त्यो किताबमा हुन्छ भने चाहिँ यस्तो लेख्दा त यस्तो त राइटरहरू छन् अथवा सेवामै भएका मान्छेहरूले त यस्तो लेखिरहेछन्, सो मैले योभन्दा अझ राम्रो लेख्न सक्छु भनेर आफूलाई त्यो मोटिभेट पनि फिल हुन्छ भनेर सरले कहीँ कतै भन्नुभएको थियो।
ओके।
सो मेरो पनि एक हिसाबले त्यही नै भयो।
हो
त्यति बेला मार्केटमा एभाइलेबल भएको सबै किताबहरू मैले किनेर सबै अगाडि राखेरै मैले नोट बनाउन थालेको हो। तर मेजर मैले लिएको सोर्स सेकेन्ड पेपरको लागि चाहिँ गोकर्ण प्रसाद उपाध्याय सरको किताब थियो, प्रकाश दाहाल सरको किताब थियो। त्यसै गरी थर्ड पेपरको लागि चाहिँ मैले एकदमै डिपेन्ड गरेरै मेजोरिटी धेरै कुराहरू पढेको किताब भनेको रमेश अर्याल सरको किताब थर्ड पेपरको थियो।
हो चाहिँ
सो सेकेन्ड पेपरमा त्यति धेरै समस्या भएन। थर्ड पेपर चाहिँ अलिकति डेटासँग रिलेटेड विषयवस्तुहरू भएको कारणले त्यहाँ पनि इकोनोमीसँग रिलेटेड छुट्टै, सोसियल इस्यु छुट्टै, इन्भाइरोमेन्टल इस्यु छुट्टै, त्यसरी छुट्याइएको थियो। सो डेटाहरूसँग रिलेटेड कुराहरू त्यहाँ आफ्नो कन्टेन्टसँग लिङ्क गर्नको लागि जस्तै आर्थिक सर्वेक्षणका कुराहरू, 15 योजनाहरू अथवा अरू केही नयाँ रिपोर्टहरू आइरहेको छ भने त्यो रिपोर्टहरूलाई आधार मानेर कहाँनिर फिट हुन्छ, त्यो फिट हुने खालका त्यस्ता रिपोर्टहरू मेटेरियलहरू मैले जोडेर पढेको एउटा मात्रै बुक रेफरेन्सको रूपमा लिएको रमेश अर्याल सरको। यसरी सेकेन्ड र थर्ड पेपरको चाहिँ मैले मेटेरियल्सहरू त्यो जुटाएँ। अब
थर्ड पेपरलाई चाहिँ तपाईँले भने चाहिँ जस्तो हाम्रो आवधिक योजना छ, आर्थिक सर्वेक्षण छ, त्यो पनि हेरौँ भन्ने होइन? हो, धेरै हेल्पफुल हुन्छ त्यो।
हजुर, मेजर रेफरेन्स चाहिँ मैले रमेश अर्याल सरकै बुकलाई चाहिँ रेफरेन्स मानेर पढेको।
हो, कन्टिन्यू।
बाँकी अब इन्स्टिच्युटमा जाँदा त्यहाँबाट पाउने ह्यान्डआउटहरू नोटहरू त थिँदै थियो।
थर्ड पेपरका धेरै टपिकहरू चाहिँ 15 प्लानसँग चाहिँ म्याच खाने थियो।
हो हो,
अनि मैले चाहिँ कस्तो अप्रोच लिएँ भन्दा 15 प्लान गएर एकचोटि हेरेको, त्यहाँ स्ट्राटेजी पनि त्यहीँ छ, प्रब्लम पनि त्यहीँ छ, सोल्युसन पनि त्यहीँ छ, च्यालेन्जेस सबै छ।
सब त्यही च्यालेन्जेस पनि त्यहीँ बनाएको छ।
अनि मैले चाहिँ त्यो आन्सरै त्यहीँबाट बिल्ड गर्न थालेँ कि।
अलिक क्रुडली भन्दाखेरि चाहिँ 15 योजना चाहिँ लोकसेवा मैत्री योजना हो, तयारी नै गर्ने साथीहरूलाई चाहिँ होइन। त्यो मैले आफूले नै फिल गरेँ, मैले उपसचिवकै जाँचको तयारी गर्दाखेरि पनि मैले त्यो फिल गरेँ हो। हाम्रो सुन्दरलाई हामीले बिचमै रोकेका थियौँ कन्टिन्यू गर्नु।
अनि मोफाको पेपरको लागि त अब त्यति बेला भएको मसँग त्यो यज्ञ हमाल सरको इकोलोजी अफ Nepal's foreign policy त्यसको एउटा कपी थियो मसँग, मैले त्यो हेरेँ।
इकोलोजी हो हो
त्यसपछि यता इन्स्टिच्युटमा पाउने नोटहरू थियो, त्यसपछि सरकै डिप्लोमेटिक पर्सपेक्टिभ पनि थियो, नेपाल्स वर्ल्ड भ्यू थियो, मधुरमन सरको नेपाल वर्ल्ड भ्यू।
हो, मधुरमन सरको होइन, यो नेपाल वर्ल्ड भ्यू चाहिँ म अरू साथीहरूलाई पनि इन्करेज गर्छु त्यो।
हजुर, अनि ती बुकहरूलाई आधार मानेको हो।
हो
र हरेक टपिकसँग रिलेटेड अघि शिवले भने जस्तो कि ओपेडहरू, न्युज पेपर आर्टिकलहरू अथवा कहिलेकाहीँ गुगल सर्च गर्दा पनि भेटिन्छ होइन।
हो हो
त्यसै गरी अर्गनाइजेसन्सहरूको बारेमा पढ्दा मैले ती अर्गनाइजेसन्सको वेबसाइटहरूलाई एकदमै अप्टिमम तरिकाले युज गरेको हो।
हो, ओके, पर्फेक्ट पर्फेक्ट।
र सँगसँगै केही रिपोर्टहरू त्यहाँ कन्टेम्पोरेरी ह्युमन राइट्ससँग रिलेटेड विषय, क्लाइमेट चेन्जसँग रिलेटेड विषयमा जुन सम्बन्धित इन्स्टिट्युसनले पब्लिस गर्ने जुन रिपोर्टहरू हुन्छ त्यो रिपोर्टहरू पनि सकेसम्म चाहिँ अपडेट हुन खोजेको हो।
हो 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 हो, गुड।
अब बाँकी त न्युजहरू, पोडकास्टहरू झन्डै झन्डै शिवको र मेरो त्यस्तै हो।
हो,
मैले एक्सटेन्सिभली ट्विटरलाई पनि सकेसम्म बढी प्रयोग गर्ने कोसिस चाहिँ गरेको हो।
ट्विटरलाई
हाम्रो यो एक्स्ट्रा पेपर सेकेन्डको कतिपय सिलेबसहरू त आइएएससँग पनि म्याच खान्छ।
हो है,
अनि ठ्याक्क त्यो पछाडिपट्टि जुन टपिक खोज्नु छ अनि पछाडिपट्टि आइएएस भनेर खोजिदिएपछि अनि पुरै आइएएसको नोटैहरू भेटिन्छ कि युपिएससीको नोटहरू भेटिन्छ।
ओके, भनेको युपिएससीको होइन, युपिएससीको नोट्स हो।
अनि त्यो 5-6 वटा साइटहरू स्क्यान गर्ने भने त्यहाँबाट पनि राम्रो रिसोर्सहरू चाहिँ भेट्न सकिन्छ त्यतापट्टि।
भनेको मटेरियल चाहिँ हामीले इन्टरनेट सर्च गरेर पनि एक्सटेन्सिभली लिन सक्छौँ। तर त्यो लिँदै गर्दाखेरि चाहिँ पहिला what I want भन्ने क्ल्यारिटी चाहिँ तपाईँले सिलेबसबाट लिनु पऱ्यो होइन। सिलेबसले तपाईँलाई एउटा फ्रेमवर्क दिन्छ अनि त्यो सजिलो हुन्छ। अनि यसमै त्यो तयारी गर्ने क्रममै तपाईँहरूले म एउटा चाहिँ धेरै जस्तो म कोही कोही साथीहरूमा एक दुईवटा त्यस्तो केसहरू भेटाएको छु कि when they learn that they can write the entire exams in English medium, then they are bit surprise, ए यस्तो पनि मिल्छ र भन्ने। एकदमै अनइनिसिएटेड मान्छेहरू चाहिँ कि सेकेन्ड पेपर थर्ड पेपर चाहिँ नेपालीमा नलेखेको नै पनि म्यानेज गर्न सकिन्छ, पुरै इङ्ग्लिसमा लेख्न सकिन्छ भन्दा ए हो भन्ने मैले दुई तिनजना भेटाएको छु कि। सो यो अझै पनि I don't यो त्यति प्रेभलेन्ट मिथ हो जस्तो लाग्छ चाहिँ लाग्दैन, तर अझै पनि केहीमा चाहिँ यो एप्रिहेन्सन चाहिँ फियर चाहिँ के छ भने लोकसेवा भनेपछि चाहिँ पुरै नेपालीमै लेख्नुपर्छ भन्ने छ। म त आफूले second paper third paper predominantly नेपालीमै लेखा हो होइन। त्यो बेलामा सुन्दरले तपाईँले नेपालीमा लेख्नुभयो इङ्ग्लिसमा?
मैले पनि नेपाली सेकेन्ड र थर्ड चाहिँ नेपाली मैले।
तपाईँले नेपालीमा लेख्नुभयो हो सेकेन्ड र थर्ड पेपर। शिवले के गर्नुभयो?
मैले सबै इङ्ग्लिसमा छ।
सबैमा इङ्ग्लिसमा, सबै इङ्ग्लिसमा गर्नुभयो। यो इङ्ग्लिसमा गर्दाखेरिको चाहिँ what was your observation? किनकि हामीले अधिकांश नेपालसँग रिलेटेड मटेरियलहरू त नेपालीमै रिपोर्टहरू हुन्छ होइन, त्यो डिफल्ट ल्याङ्ग्वेज भन्ने त हाम्रो त नेपाली नै हो। तयारी गर्दा तपाईँले त्यस्तो केही असजिलो या अप्ठ्यारो लाग्यो कि हामी इङ्ग्लिसमा पनि प्रशस्तै पाउँछौँ अहिले?
काठमाडौँको मुटु बागबजारमा अवस्थित पर्याप्त पार्किङ सुविधा सहितको सुविधा सम्पन्न भवन, लाइब्रेरी, अध्यापनको लागि डिजिटल प्लेटफर्म रहेको National Institute for Competitive Exams.
नमस्कार, नाइसमा यहाँहरूलाई हार्दिक स्वागत छ।
नाइस नाममा मात्र होइन, resource person, materials and teaching टेक्निक्समा समेत युनिक। कक्षा कोठामा एसीको व्यवस्था गरिएको यस संस्थामा विद्यार्थीको पठन पाठनका लागि सुविधा सम्पन्न फर्निचरको व्यवस्था मिलाइएको छ। नेपाली र अङ्ग्रेजी अनलाइन र फिजिकल दुवै माध्यमबाट पढाइ हुने यस संस्थामा हरेक सेवा समूहका प्रथम स्थान हासिल गरेका र अनुभवी प्रशिक्षकबाट पढाइने व्यवस्था मिलाइएको छ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सुरक्षा निकाय, ब्याङ्किङ, सार्वजनिक संस्थान लगायत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको तयारी गराइने यस संस्थामा परीक्षामुखी कक्षा सञ्चालन गरी नाइस परीक्षाको सारथी व्यवहारमै उतार्ने प्रयास गरिएको छ। अभ्यासका लागि 5000 भन्दा बढी प्रश्नहरू, विभिन्न पदका समाधान सहितका पुराना प्रश्नहरूको सङ्ग्रह, लाइभ इक्जाम दिन पाउने गरी प्रतिस्पर्धात्मक परीक्षाको फर्म्याटमा मक टेस्ट गर्न सकिने किसिमको नाइस एप्लिकेसन भएको नेपालकै एकमात्र अग्रणी संस्था हो नाइस।
इङ्ग्लिसमा सुरुमा मैले इङ्ग्लिसको लागि युज गरेको बुक चाहिँ हाम्रो रविन्द्र राजभण्डारी र गजेन्द्र भट्टराई सरको बुक थियो।
हो हो
अनि नेपाली बुक पनि राखेँ।
हो
अनि मलाई चाहिँ अब मोफामा त्यो 30 मार्क्सको ट्रान्सलेसन सोध्छ, अनि त्यो नेपालीको बुकलाई चाहिँ आफै ट्रान्सलेट गरेँ सुरुमा।
हो, गुड।
अनि त्यो सुरुमा फर्स्ट फेजको नोट चाहिँ यति त्यो बेसिक लेभलको नोट भएछ, त्यो 5-6 मन्थ पछाडि हेर्दा मात्र थाहा भयो कि त्यो ल्याङ्ग्वेजहरू पनि इन्जिनियरिङ ब्याकग्राउन्डबाट आएको छ, एकदम त्यो बेसिक लेभलको ल्याङ्ग्वेजमा ट्रान्सलेट भएछ।
हो
अनि त्यसले गर्दा कतिपय ट्रान्सलेसनलाई पनि सजिलो बनायो होला।
ओके
अनि मुख्य गरी त्यसले मलाई एकदमै सजिलो बनाएको चाहिँ त्यो कम्प्रिहेन्सिभ एबिलिटी चाहिँ डेभलप गरिदियो कि होइन।
ओके,
नेपालीदेखि इङ्ग्लिसमा ट्रान्सलेट गरिरहँदा त्यो कन्सेप्ट त क्लियर हुनु पऱ्यो नि त सुरुमा होइन।
हो, ट्रु ट्रु, हो हो हो
ल्याङ्ग्वेज चाहिँ अलिकति चाहिँ त्यो कमजोर भयो, विक नै भयो। अनि तर त्यसलाई 5-6 मन्थ पछाडि ओभरकम गर्न चाहिँ सकियो।
हो
अनि त्यही भएर इङ्ग्लिसमै लेख्नु छ भने पनि त्यो नेपालीबाट अझ परराष्ट्र गरी मुख्यमा आउने हो भने त्यो ल्याङ्ग्वेज चाहिँ ब्यारियर चाहिँ हुनु हुँदैन जस्तो लाग्छ।
हो, अल्टिमेटली हो, अङ्ग्रेजी नेपाली त हामीलाई दुवैमा त्यसमा दक्षता चाहिन्छ, जान्नै पर्छ होइन।
चाहिन्छ।
सो म नेपालीमा गर्दिनँ या म इङ्ग्लिसमा गर्दिनँ भन्ने चोइस छैन। एन्सर राइटिङ भन्छ नि हामीले, लेखेर प्र्याक्टिस गर्ने भन्छौँ नि, यो कतिको गर्नुभयो, मक टेस्टहरू कतिको गर्नुभयो, टाइम टेस्ट कतिको गर्नुभयो, त्यो टाइम टेस्ट घरमा गर्नुभयो कि इन्स्टिट्युटहरूमा बाहिर अरू यो अलिकति परीक्षा जस्तो जस्तो देखिने सेटअपमा गएर गर्नुभयो कि, यो मक टेस्ट रिलेटेड एक्सपिरियन्स के थियो तपाईँहरूको?
मक टेस्ट चाहिँ नासुको इक्जाम अगाडि चाहिँ मैले मोफाको पेपरको 2-3वटा मक टेस्ट दिएको थिएँ। अनि हाम्रो अधिकृतको बेला चाहिँ गभर्नेन्स सिस्टमको पनि 2-3वटा चाहिँ एटेन्ड गरेको थिएँ, यहीँ नाइसबाट एटेन्ड गरेको थिएँ। मोफाको चाहिँ मैले मक टेस्ट चाहिँ दिइनँ, त्यो घरमै तयारी गरेँ। हजुरले दिनुभएको त्यो आन्सरको स्ट्रक्चरहरू थियो, फ्रेमवर्कहरू थियो, मेरो लागि मैले आन्सर कसरी लेख्ने भनेर त्यो स्ट्रक्चरहरू चाहिँ त्यहीबाट बिल्ड गरेको थिएँ। अनि कसरी लेख्ने भनेर चाहिँ इकोनोमिक डिप्लोमेसीको एउटा हजुरले आन्सर वे आउट जस्तो होइन, सजेसन जस्तो इकोनोमिक डिप्लोमेसीलाई चाहिँ राम्रो बनाउनु चाहिँ के गर्नुपर्छ भन्ने एउटा 10-15वटा पोइन्टहरू छ।
ओके,
अनि त्यो पोइन्ट देखेपछि चाहिँ मैले यतिको कन्साइज चाहिँ बनाउँछ है इक्जाममा आन्सर भनेर त्यहाँनिरबाट आइडिया भएर गरेको थिएँ।
ओके, हो
प्र्याक्टिस चाहिँ इक्जामको चैतको हाम्रो 21तिर थियो होला इक्जाम होइन, लगभग थर्ड विकतिर इक्जाम थियो।
हो,
चैतको 1बाट चाहिँ म घरमै बसेर लेख्न चाहिँ थालेको थिएँ, घरमै बसेर लेख्ने गरेँ क्लोजर टु इक्जाम चाहिँ।
लेख्ने प्र्याक्टिस चाहिँ गर्नुभयो होइन, क्लोजर टु the exam चाहिँ त्यो गर्नुभयो होइन। हो, सुरु सुरुमा लेख्दाखेरि त टाइममा नभ्याउने पनि हुन्थ्यो होला, 10 मार्क्सको क्वेसन्स 18 मिनटमा सक्ने भन्ने जुन हाम्रो कन्भेन्स।
सुरु सुरुमा चाहिँ टाइममै नभ्याउने पनि भयो, अनि त्यो म्यानेज गर्न पनि गाह्रो, कति भोल्युम मेन्टेन गरेँ, इन्ट्रोडक्सन कस्तो राख्ने, कसरी राख्ने।
हो हो
अनि पछाडि चाहिँ अब त्यो कन्टेन्टहरूसँग एकदमै धेरै फ्यामिलियारिटी भइदियो।
हो
अनि त्यो भइसके पछाडि चाहिँ त्यो 3-4 पेजको आन्सर पनि लगभग 13-14 मिनटमा भ्याउन सक्ने चाहिँ भइसकेको थियो। त्यो एउटा स्पिड पनि आइसकेको थियो।
हो,
कन्टेन्टमा के हो भनेर सोच्नु नपरेपछि चाहिँ 18 मिनट चाहिँ मोर देन इनफ भइदिँदो रहेछ।
ओके। सो तपाईँ जति फ्यामिलियर हुनुभयो त्यसपछि त्यो 18 मिनट चाहिँ हो हो हो,
त्यो रोकिनै परेन भने त्यो दिमाग र हात चाहिँ एउटै स्पिडमा चलिदियो भने होइन टाइम चाहिँ त्यो मजाले नै म्यानेज हुँदो रहेछ।
ठिक।
त्यो टाइमको प्रब्लम चाहिँ कहिले पनि भएन। त्यही भएर।
सुन्दरको के छ?
मैले पनि घर बसेर टाइमर लगाएर चाहिँ कहिले पनि लेखिनँ, तर मैले जुन मेरो प्रिपेरेसनको समय जति पनि थियो, सो मैले जति पढेँ त्योभन्दा बढी चाहिँ मैले लेखेँ होला है, किन भन्दा लेखाइ चाहिँ मेरो एकदमै बढी भयो।
हो हो, ओके ओके ओके,
अनि जब मक टेस्टको कुरा छ, मक टेस्ट पनि मैले चाहिँ एकदमै एक्सटेन्सिभली दिएको, सायद कतै पनि कुनै इन्स्टिच्युट थिएन होला जहाँ चाहिँ मैले मक टेस्ट दिन छुटाएँ, त्यस्तो इन्स्टिच्युट थिएन होला।
हजुर, हो, ओके
सो मैले एक्सटेन्सिभली दिएँ। स्याटरडे एभ्री टाइम स्याटरडे चाहिँ मैले मक टेस्ट दिइराखेको हुन्थेँ।
अनि त्यसै गरी इक्जामको टाइममा चाहिँ इन्स्टिच्युटहरूमा पनि अलिकति बढी मक टेस्ट हुन्छ, कहिलेकाहीँ वेडनेसडे, स्याटरडे, हप्तामा दुईवटा तिनवटा भइराखेको हुन्छ।
हो
सो इक्जाम जति नजिक आउँछ त्यही अनुसार मक टेस्टहरू पनि बढी बढी भइराखेका हुन्छन्। सो नजिक आउँदा झनै एक्सटेन्सिभली मैले मक टेस्टहरू दिएको। सो यो कुराले चाहिँ मलाई अझ बढी चाहिँ हेल्पफुल भयो कि जस्तो लाग्छ। र जसले पनि तयारी गर्दै हुनुहुन्छ, सो घर हेर्दा सबै कुरा जाने जस्तो लाग्छ, शासन भनेको के हो हेरिन्छ, ठिक छ जानेछ होइन, तर त्यो कुरा इक्जाममा लेख्नु भनेको चाहिँ फेरि जबसम्म आफूले प्र्याक्टिस गरिँदैन त्यो त्यति आफूले सोचे जस्तो चाहिँ सजिलो हुँदैन रहेछ।
हो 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 त्यो चाहिँ
त्यो भएर मक टेस्ट चाहिँ एटेन्ड गर्नुपर्छ जस्तो चाहिँ लाग्छ। मैले पनि एभ्री मक टेस्ट चाहिँ एटेन्ड गरेको।
हो
यसमा चाहिँ मेरो अलिकति रमाइलो इन्सिडेन्ट छ सर। गभर्नेन्स सिस्टमको चाहिँ मजाले एउटा सिलेबस कभर गरिसकेपछि चाहिँ लगभग फागुनको थर्ड विकतिर म मक टेस्ट दिन आएको थिएँ।
ओके
अनि त्यो मक टेस्टमा चाहिँ लगभग मैले 50 to 60 मार्क्सको रेन्जमा आउने जति चाहिँ लेखेको जस्तो लाग्यो।
हो हो हो
अनि कपी आउँदा चाहिँ 38 मार्क्स आयो होइन।
ओके
त्यस पछाडि चाहिँ मलाई मेरो त्यो मक टेस्ट चाहिँ दिन मन जान लागेन होइन।
हो
त्यस पछाडि चाहिँ मैले मक टेस्ट दिन पनि छोडेँ, घरमै बसेर बरु आफू चाहिँ प्र्याक्टिस गरेँ। अनि मलाई त्यो लेखेको आन्सर चाहिँ मोर देन इनफ छ भन्ने त्यही बेला थाहा थियो।
हो हो हो।
अनि त्यो रियलाइजेसन चाहिँ थियो कन्टेन्टहरू पुगेको छ भन्ने होइन। कतिपय कुरामा जे होस् अहिले मैले आफ्नो तयारीमा चाहिँ कुन चाहिँ एस्पेक्ट चाहिँ सुधार्थेँ भनेर अहिले मैले आफैले इन्ट्रोस्पेक्ट गरेँ भने चाहिँ मक टेस्ट चाहिँ अझ बढी चाहिँ दिन्थेँ होला है। त्यो रिटर्न प्र्याक्टिस चाहिँ हुनुपर्ने रहेछ,
अर्को कुरा चाहिँ मक टेस्टको स्कोरहरूलाई चाहिँ सबै बेलामा सबै अवस्थामा सिरियसली चाहिँ नलिनु भन्छु।
सिरियसली चाहिँ नलिने।
मक टेस्टको चाहिँ कहिलेकाहीँ अलि इन्फ्लेटेड हुन्छ, कहिले बढी नै डिफ्लेटेड हुन्छ।
हजुर, कहिले बढी हुन्छ,
त्यो लोकसेवामा साँच्चै एक्चुअली चेक गर्ने पुल र यो मक टेस्ट चेक गर्ने पुलमा त आकाश पातालको फरक छ नि त होइन।
आकाश पातालको फरक छ।
त्यो त्यही भएर त्यो धेरै त्यो स्कोरलाई सिरियसली नलिनु, तर टाइमको म्यानेजमेन्ट होइन र एन्सरको फ्रेमिङ, तपाईँको त्यो टाइमको प्रेसरमा लेख्न सक्नु,
हजुर,
हजुर,
क्वेसनले मागेको चिज लेख्न सक्नु नै स्किल हो होइन। यसमा तपाईँले कति धेरै जाना छ भन्दा पनि can you distill what you have learned and what the question is asking, can you distill those in like within say 18 minutes, त्यही त हो होइन।
त्यही नै।
इन्टायरली अथवा 3 घन्टामा तपाईँले सबै लेख्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने नै हो।
मैले चाहिँ अर्को पढ्ने बेलामै अप्रोच कस्तो बनाएको थिएँ भन्दा प्रोभाबल क्वेसन्सहरूलाई चाहिँ ती पढ्ने बेलामै यस्तो स्ट्रक्चरमा पढिदिने कि मेरो फर्स्ट प्रायोरिटी यो च्याप्टरबाट सोध्यो भने यो टपिकलाई छोराउँछ।
ओके ओके हो
त्यो डोमेनहरू चाहिँ पहिले पहिले पिलरहरू बिल्ड गर्ने, अनि त्यो पिलरहरूमा प्रायोरिटी सेट गरिदिने।
ओके
अनि त्यो पढ्ने बेलै त्यो प्रायोरिटी सेट गरेर बसेपछि चाहिँ लेख्ने बेला चाहिँ त्यो कहिले पनि गाह्रो भएन।
ओके
त्यही भएर त्यो कम रिटर्न प्र्याक्टिस गर्दा पनि अलिकति इक्जाममा चाहिँ सजिलो भयो जस्तो लाग्यो।
ओके पहिला आफै प्रिपेयर्ड हुने, आफै प्रिपेयर्ड, रिहर्सल जस्तो भयो होइन।
प्रिपेयर गर्ने बेला नै
त्यो मक टेस्ट गरेर गरे पनि भयो, जे गरे पनि रिहर्सल भयो।
रिहर्सल जस्तो पढ्ने बेलामै त्यो रिटर्नको लागि। हजुर
एउटा भन्छ कि यो हामीले जे जति रिमेम्बर गर्छौँ नि, जे चिजहरू याद गर्छौँ नि, त्यो प्रायः जसो भनेको चाहिँ त्यो पहिलो त्यसको इन्काउन्टरको रिमेम्बरेन्स भन्दा पनि त्यो इन्काउन्टरलाई हामी अर्कोचोटि कहीँ कतै याद गरेका हुन्छौँ होइन।
हजुर
त्यो रेफरेन्स पोइन्टलाई रिमेम्बरिङ the remembering भन्छ कि।
हजुर
जस्तो हामीले कतिपय कुराहरू चाहिँ त्यो पहिलो इन्स्ट्यान्स भन्दा पनि त्यो पहिलो इन्स्ट्यान्सको बारेमा कहीँ कतै चर्चा गरे होला नि, त्यहाँको सम्झेर अहिले त्यो सम्झना हो नि।
हजुर।
सो रिमेम्बरिङ the remembering त्यो पढ्ने बेलामा पनि I think it helps कि।
हजुर
सो हामीले जति क्यास्केड गरेर रिपिट गर्ने भन्छौँ या मक टेस्ट भन्छौँ, तपाईँहरूले तयारी गर्दा पनि त्यसरी गर्छौँ भन्नुहुन्छ। त्यो परीक्षामा जाँदाखेरि त तपाईँले रिमेम्बर गरे भने चाहिँ त्यो पहिलो इन्काउन्टर रिमेम्बर गरे चाहिँ हुँदै होइन, त्यो टपिकसँगको पहिलो पछिल्लो इन्काउन्टर हो सायद होइन। त्यो पछिल्लो रिमेम्बरेन्सलाई रिमेम्बर गरे हो, रिमेम्बरिङ the remember, यो goes on and on. So रेपिटेसनको कुरा, मक टेस्टको कुराहरू सबै रेलेभेन्ट छ कि त्यो मानेमा चाहिँ। अब म तपाईँहरूलाई एकदमै कङ्क्रिटली के सोध्छु भने एन्सर पो कसरी लेख्ने भन्ने जुन धेरैले गर्छ कि तपाईँले मकमा के गर्नु या जाँचमा के गर्नु भन्ने चाहिँ एन्सर कसरी लेख्ने, how do you frame your answer. So let's try to focus on MOFA related papers, right, specially मोफाको extra paper 2मा। So तपाईँको एन्सर राइटिङमा एप्रोच के थियो? So how did you deal with any particular question? जस्तो हामीले जेनरली केही फ्याक्ट बेस्ड क्वेसन्स हुन्छ, केही ओपिनियन बेस्ड क्वेसन्स हुन्छ। मोफामा अलि ओपिनियन बेस्ड क्वेसन्स या एनालिटिकल क्वेसन्सहरू बढी सोधा देखिन्छ। त्यो एनालिटिकल नेचरको क्वेसन्समा तपाईँहरूको कसरी डिल गर्ने तरिका के थियो, फ्याक्ट बेस्डमा डिल गर्ने तरिका के थियो? सुन्दर केही भन्नुहुन्छ?
फ्याक्ट बेससँग रिलेटेड क्वेसनमा त त्यति धेरै समस्या भएन। जुन कुरा हामीले पढिराखेका हुन्छौँ त्यो कुरालाई अब क्वेसनले कुन तरिकाले सोधेको छ त्यो तरिका अनुसार उतार्ने मात्रै भयो, त्यति धेरै समस्या।
हो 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 एकदम straight forward, what is this, what is that खालको भयो।
straight forward.
हो
जुन ओपिनियन बेस्ड क्वेसन हुन्छ अलिकति बढी काम चाहिँ त्यहाँनिर गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
हो
सो जुन सेकेन्ड पेपर र थर्ड पेपरको एन्सर राइटिङ प्याटर्न छ त्यो हामीले एक्स्ट्रा पेपर टूको एन्सर राइटिङ प्याटर्नसँग कम्पेयर गऱ्यौँ भने चाहिँ अलिकति फरक हुन्छ जस्तो चाहिँ लाग्छ।
हो ओके
किन भन्दा हामीले यता अलिकति भूमिका बढी बाँध्नुपर्ने हुन्छ, सूचनाको हक र पारदर्शिताको अन्तर सम्बन्ध भनिरहेछ भने हामीले सूचनाको हक के हो, पारदर्शिता के हो भनेर सुरु गरेर अनि बल्ल त्यसको कहिलेकाहीँ चाहिँ झन्डै झन्डै 20% 30% हाम्रो भूमिकामै गइराखेको हुन्छ।
ओके, हो है, हो,
तर त्यो कुरा चाहिँ एक्स्ट्रा पेपर टूमा अलिकति फरक छ जस्तो चाहिँ लाग्छ। किन भन्दा त्यहाँ हामी भूमिका अलिकति कम बाँच्छौँ, स्टेट क्वेसनले जे भनिराखेको छ त्यो क्वेसनले सोधेको कुरालाई चाहिँ बढी फोकस गरेर त्यहाँबाट स्टार्ट गर्छौँ जस्तो लाग्छ।
ओके, हो हो
अनि अर्को एउटा रुल चाहिँ त याद गर्नुपर्ने, keep it short and simple है, त्यो किस रुल भन्ने जुन छ त्यो रुल चाहिँ मैले फलो गरेँ।
हो,
हरेक कुरालाई त्यो एकदम इलेबोरेटिभ बनाउने भन्दा पनि सर्ट र सिम्पल बनाउने, कन्साइज तरिकाले लेख्ने र एन्सर लेखिरहँदा ब्यालेन्स्ड खालको, कहिलेकाहीँ हामीले एउटैतिर बढी आर्गुमेन्ट फोकस गरेर एउटातिर मात्रै इलेबोरेट बढी गरिराखेका हुन्छौँ, अर्को पाटो चाहिँ जुन another side of the story छ त्यो चाहिँ एकदम हामी इग्नोर नै गरिराखेका हुन्छौँ।
ओके,
सकेसम्म त्यो नगर्ने, दुईवटै पाटोलाई समावेश गरेर एउटा ब्यालेन्स तरिकाले अगाडि लिएर अन्तिममा आफ्नो आर्गुमेन्ट दिने एउटा त्यो एप्रोच पनि मैले फलो गरेको थिएँ।
हो हो,
त्यसै गरी आफ्नो आर्गुमेन्ट दिँदा चाहिँ त्यसलाई कसरी प्रुभ गर्न सकिन्छ, त्यसलाई ओपन इन्डमा छोडिदिने भन्दा पनि कुनै सर्टेन रिसेन्ट टाइममा भएको केही इन्सिडेन्ट छ कि अथवा केही इक्जाम्पल्सहरू छन् कि, कुनै फ्याक्ट र फिगरले आफ्नो आइडियालाई प्रुभ गरिरहेको हुन्छ कि, त्यो आइडियाहरू आफूले दिएको आर्गुमेन्टहरूलाई चाहिँ ओपन इन्डेड नछोडेर सकेसम्म प्रुभ गर्न खोज्ने त्यो तरिका पनि मैले फलो गरेँ।
ओके, हो, ओके,
त्यसै गरी सबै प्याराग्राफ अथवा सबै पोइन्टमा 20वटा 25वटा पोइन्ट लेख्नुभन्दा मिक्स्ड खालको एप्रोच है, जहाँ आवश्यक पर्छ, किन भन्दा चेक गर्ने मान्छेले उसको ल्याङ्ग्वेजप्रतिको कमान्ड के छ त्यो कुरा पनि चेक गर्न खोजेको, सँगसँगै कन्टेन्ट यसले चाहिँ कसरी लेखेको छ त्यो कुरा पनि चेक गर्न खोजेको हो जस्तो चाहिँ मलाई लाग्छ।
ओके, हो
त्यो भावनाले प्याराफ्रेज गर्ने ठाउँमा प्याराफ्रेज गरेर पनि लेख्ने, कुनै कुनै कुराहरू हामीले पोइन्टमा सरसर्ती लेख्दा राम्रो हुन्छ, त्यहाँ पोइन्टहरू पनि प्रयोग गरेर त्यो दुइटै खालको प्याटर्न युज गरेर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ।
हो हो
र ओपनिङ एकदमै सर्ट होस्, जसले चाहिँ क्वेसनले जे सोधेको छ, मानौँ हामीले कुनै एनालाइटिकल क्वेसन हेर्ने हो भने सपोज मैले चाहिँ के अज्युम गर्थेँ,
हो हो, जस्तो ल ल भनौँ न, what is the relevance of NAM भन्दा नन अलाइन मुभमेन्टको नाम हो।
हो ल मानौँ ए रेलेभेन्स अफ नामकै बारेमा सोधिराख्ने क्वेसनहरू मध्येकै एउटा हो। सो यो बारेमा क्वेसन सोधिराखेको छ भने मैले आफूले चाहिँ के एज्युम गर्थेँ भने ओपनिङ राम्रो हुनुपर्छ, इन्डिङ राम्रो हुनुपर्छ, यो भन्दैमा फेरि बिचको पार्ट चाहिँ त्यो एकदम खोक्रो नै हुनुपर्छ भने चाहिँ होइन, तर इम्प्याक्टफुल ओपनिङ र इम्प्याक्टफुल इन्डिङ चाहिँ हुनुपर्छ।
हो
त्यो भावनाले मैले त्यति बेला कुनै पनि एनालाइटिकल एन्सर चाहिँ आफूले डिल गर्नु पऱ्यो भने मानौँ म अन्तर्वार्तामा बसिराखेको छु, कसैले मलाई चाहिँ यो क्वेसन सोध्यो, मैले एउटा सेन्टेन्स अथवा बढीमा दुईवटा सेन्टेन्समा उसले सोधेको क्वेसनको एन्सर दिनुपर्ने छ भने त्यस्तो बेलामा मैले आफूले जति पनि पढेको छु सबै कुरालाई कन्साइज बनाएर बढीमा दुईवटा सेन्टेन्समा कसरी एन्सर दिन सक्छु होला भनेर त्यो कुरा चाहिँ एकछिन सोच्न पऱ्यो, मैले समय लिन्थेँ।
हो, एन्सर्समा पनि पन्च लाइन्स हुनु पर्यो होइन?
हजुर, पन्च लाइनहरू हुनु पऱ्यो, एकछिन सोच्नमा समय लिने, यो किन भन्दा बिचमा गएर ला मैले यसरी सुरु गरे भए अझ राम्रो हुन्थ्यो भन्ने त्यो पछि चाहिँ पछुतो नहोस् भन्ने हिसाबले बरु एकछिन सोच्नमा समय लिने, ओपनिङलाई इम्प्याक्टफुल बनाउने र जुन आफूले पहिले प्लान गरेको हुन्छ त्यो प्लान गरे अनुसारको चाहिँ बिचको कन्टेन्ट लेख्ने र त्यही अनुसारको कन्क्लुजन लेख्ने र अघि मैले भने जस्तो सबै कुराहरूलाई चाहिँ प्रुभ गर्न खोज्ने, ब्यालेन्स तरिकाले लेख्ने, प्रायः मैले यही एप्रोचले चाहिँ एनालाइटिकल क्वेसनहरू डिल गर्ने गर्थेँ।
हो हो। तपाईँले स्कलर्सहरूमा कतिको टेक्नुभयो?
एकदमै इक्जाममा चाहिँ त्यति धेरै युज गर्न पाइएन, तर पनि सकेसम्म आफूले पढेको कुनै स्कलरको कुनै कुरा छ अथवा कुनै रिपोर्टमा लेखेको कुरा छ भने मैले सकेसम्म अब त्यो जबरजस्ती त्यो रिलेभेन्ट नै छैन, फिट नै भइराखेको छैन भने त्यो आवश्यक भएन, तर एकदम आफूले पढेको कुरो फिट भइराखेको छ भने अब सकेसम्म मैले धेरै होइन एउटा क्वेसनमा एउटासम्म चाहिँ युज गर्छु भन्ने मेन्टालिटी चाहिँ थियो।
हो, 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 अर्ग्यानिकली फिट हुँदैन भने त राख्ने नै होइन। त्यो त ओके, पर्फेक्ट। अनि त्यही लेख्ने नै सिलसिलामा यो तपाईँले अघि बुलेट र प्याराग्राफको कुरा पनि ल्याउनु भयो नि, तपाईँले यो धेरैको जिज्ञासा चाहिँ बुलेटमा लेख्यो भने मार्क्स बढी आउने हो कि ल्याङ्ग्वेजमा लेख्यो भने बढी मार्क्स आउने हो कि भन्नुहुन्छ।
हजुर हजुर
त्यसको सोझो एन्सर भनेको चाहिँ कन्टेन्ट हो।
हजुर
लेन्दी प्याराग्राफमा लेख्दाखेरि हामीलाई समस्या टाइम म्यानेजमेन्टको हुन्छ, त्यही भएर धेरै छोटो समयमा धेरै चिज कभर गर्नलाई बुलेटहरूको पनि प्रयोग गर्ने हो, बुलेटहरू मात्रैको प्रयोग त होइन।
हजुर।
तपाईँको यसमा एक्सपिरियन्स के थियो, तपाईँको आफ्नो केही भन्नुहुन्छ यसमा बुलेट र प्याराग्राफको फन्डामा?
सो मैले चाहिँ दुईवटै दुईवटै मिक्स गरेँ।
हो,
अनि प्याराग्राफ लेखिरहँदा पनि त्यो एकदमै 8-9 लाइन, 8, 10, 12 लाइनको प्याराग्राफ चाहिँ मैले कहिल्यै पनि लेखिनँ। त्यो प्याराग्राफभन्दा one sentence, दुई sentence, हजुर, त्यो हिसाबले सानो सानो सेन्टेन्सेसहरू लेखेको र जहाँनिर आवश्यक पर्छ, जस्तै मैले 5वटा पोइन्ट चाहिँ मेरो माइन्डमा आइराखेको छ त्यो क्वेसनको एन्सर डिल गर्दा भने 3वटा पोइन्टलाई मैले पोइन्ट बनाएरै लेखेँ भने 2वटा पोइन्टलाई सानो सानो दुईवटा सेन्टेन्स बनाएर लेख्ने, त्यो हिसाबले चाहिँ मैले एन्सर डिल गर्थेँ।
one sentence, one sentence, one proper sentence. हो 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 हो, ओके ओके।
हाम्रो शिवले के गर्नुभएको थियो तपाईँको?
आन्सर राइटिङमा चाहिँ सबैभन्दा सुरुमा इन्ट्रोडक्सन कस्तो राख्ने भन्ने हुन्छ, बिचको बडी कस्तो राख्ने अनि कन्क्लुजन कस्तो राख्ने।
हो हो हो
अब सुरुमा इन्ट्रोडक्सनको पार्टमा चाहिँ मेरो फोकस चाहिँ हिट अन the head नै थियो। अनि मैले प्लस टूको बेला चाहिँ हाम्रो इङ्ग्लिस टिचरले चाहिँ यो कुरा चाहिँ मजाले सिकाउनु भएको थियो। अनि मैले लोकसेवा तयारी गर्ने बेला पनि म इन्ट्रोडक्सनमा त्यही कुरामै फोकस गर्छु भनेर गरेँ। जस्तै अघि नामको एउटा क्वेसन रेलिभेन्सी क्वेसन छ, त्यस्तै गरी अघिल्लो वर्ष क्वेसन हेर्ने भने फरेन ट्रेडको क्वेसन छ।
हो नामको हो है हो
अब फरेन ट्रेडकोमा चाहिँ स्टेट डेफिनेसनबाट जान मिल्यो होइन, अलिकति डेफिनेसनमा गइसकेपछि हाम्रो अहिलेको ट्रेडको स्थिति के छ भनेर सानो ब्याकग्राउन्ड खोल्ने।
हो हो
जस्तै नामको क्वेसन्समा डिल गरिरहँदाखेरि अनि हिस्टोरिकल ब्याकग्राउन्ड कस्तो थियो, अनि 1990 पछि कोल्ड वार इन्ड भयो, अहिलेको फेरि न्यु वर्ल्डमा चाहिँ एउटा मल्टिपोलर वर्ल्ड चाहिँ ब्रुइङ छ, यस्तो तरिकाले कन्टेक्स्ट दिएर खोलियो।
हो हो
अनि त्यो चाहिँ अब क्वेसनको नेचर कस्तो छ त होइन, त्यही अनुसार डिल गरियो। अनि मुख्य कुरा भनेको चाहिँ मुख्य त्यो बडीमा जे कुरा लेख्न गइएको छ नि त्यो कुरा चाहिँ अगाडि इन्ट्रोडक्सनमा केही न केही हदसम्म बाटो खोल्ने, अनि त्यो बाटो खोल्नलाई चाहिँ इन्ट्रोडक्सन चाहिँ युज गरेँ मैले।
हो ओके हो हो बडीमा कम्प्लिटली सरप्राइज चाहिँ नहोस् होइन, एउटा ब्याकड्रप चाहिँ तपाईँले इन्ट्रोडक्सनमै दिनुभयो।
अनि बडीमा चाहिँ अब एउटा ठ्याक्कै एउटा ब्याकग्राउन्ड जस्तो चाहिँ सेट गरियो कि होइन, ठ्याक्क त्यो मेन बडीमा इन्टर गर्नको लागि चाहिँ एउटा बाटो चाहिँ ओपन गर्ने टाइपको इन्ट्रोडक्सन चाहिँ राखेँ, त्यस्तो टाइपको राखियो।
हो होस् हो यो फुल मुभीको टिजर भने जस्तो होइन। हो हो
अनि जस्तै अब म्याक्सिमम् चाहिँ मैले बुलेटमै फोकस गरेँ। बुलेटमा फोकस गर्दा पनि त्यो वान लाइनको बुलेट होइन कि, जस्तै अब प्रायोरिटीको आधारमा लेख्ने बुलेट पनि अब सुरुमा पढ्दै गर्दाखेरि अहिलेको जस्तै कोर इस्युजहरू के छ, जस्तै एउटा प्राइभेट सेक्टरको ठ्याक्क हाम्रो गभर्नेन्स सिस्टममा आएको थियो है, प्राइभेट सेक्टरको प्रब्लमहरू सोल्युसन्सहरू पढ्यो भने हामीलाई 20, 30, 25वटा पोइन्ट 30वटा पोइन्ट पढेर गएको हुन्छ।
ओके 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 हो हो
मैले पत्रिका पढ्दै गर्दाखेरि पत्रिकामा सधैँ के कुरा हुन्थ्यो भन्दा डिमोरलाइज प्राइभेट सेक्टर भन्ने हुन्थ्यो, त्यो त बुकमा कतै पनि हुन्थेन होइन।
हो हो
अहिलेको प्रेजेन्ट कन्टेक्समा त त्यो छ नि त।
हो
त्यसरी चाहिँ प्रायोरिटी सेटहरू गर्दै अनि मुख्य कुरा के अरे एकदम हाई प्रायोरिटीको लागि चाहिँ डिस्क्रिप्टिभ अप्रोचमा जाने, अनि पछाडि अब 5 मार्क्सको क्वेसन छ भने पछाडि चाहिँ अदर्स भनेर छोटो छोटो 2 3 word 2 3 word बनाएर अनि त्यसबाट चाहिँ भाग दिइहाल्ने, त्यस्तो त्यो अप्रोच लिएँ।
ओके हो मेरो पनि त्यही अप्रोच थियो।
अनि मुख्य गरी कन्क्लुजनमा चाहिँ जहिले पनि फरवर्ड लुकिङ कन्क्लुजनहरू राखेँ।
हो
अनि अगाडिपट्टि चाहिँ त्यो ठ्याक्क फर्स्ट सेन्टेन्स चाहिँ माथिपट्टिको कुराहरूलाई चाहिँ रिपिट नगरिकन कन्क्लुड गरिदिने, सिन्थेसाइज गर्ने, अनि सेकेन्ड सेन्टेन्स अथवा थर्ड सेन्टेन्सहरूमा चाहिँ अब के गर्न सकिन्छ भन्ने त्यही अगाडिको सेन्टेन्ससँग कनेक्ट गरेर चाहिँ त्यो फरवर्ड लुकिङ चाहिँ कन्क्लुजनमा राखेँ।
सिन्थेसाइज गर्न सकिन्छ हो, What next खालको होइन। हो
अनि मुख्य गरी एन्सर राइटिङमा चाहिँ म कहिले पनि रिजिड हुनु हुँदैन भन्ने थियो कि मलाई, क्वेसनको नेचर फरक हुन्छ नि त होइन, त्यो Flexibility चाहिँ जहिले पनि मेन्टेन गरेर जानुपर्छ।
ट्रु, that's very important.
अनि त्यो रिजिडिटी भइदियो भने आन्सर राइटिङ नेचुरल भइदिन्न कि।
कथाले मागे भने जस्तै क्वेसनले मागे अनुसार चाहिँ तपाईँको
हजुर त्यही त, त्यो नेचुरल राइटिङ भएन भने त्यो पढ्ने बेला मजा पनि आउँदैन, त्यो फ्लो हुनुपर्छ जस्तो लाग्छ आन्सर होइन।
हो हो
आन्सर बग्यो भने मात्र होइन, चेक गर्ने बेलामा पनि आन्सर एकदम मजाले बगेको हुन्छ नि माथिदेखि सर, र त्यो फ्लुइडिटी चाहिँ मेन्टेन गर्नुपर्छ भन्ने कुरामा चाहिँ एकदम फोकस थिएँ।
हो हो
र इक्जाम अगाडि जहिले पनि एटेम्प गर्न जाने बेलामा चाहिँ म क्वेसनको नेचर कस्तो हुन्छ त्यो नेचर हेरेर नै आन्सर गर्छु भन्ने कुरामा चाहिँ फोकस थियो। र यो प्याराग्राफ र बुलेटमा चाहिँ हाम्रो मुफाको कतिपय क्वेसन्सहरू त्यो प्याराग्राफमै लेख्नुपर्ने कम्पल्सन भइदिन्छ कि, अनि हाम्रोमा चाहिँ त्यस्तो क्वेसन चाहिँ आएन, त्यो बुलेटमा पनि एड्रेस गर्न सकिन्थ्यो।
ओके हो
अनि त्यो हिसाबले गर्दा चाहिँ त्यो फ्लेक्सिबल भएर चाहिँ जानुपर्छ जस्तो लाग्छ।
so
क्वेसनले चाहिँ के खोजेको छ, एनालाइसिसहरू खोजेको छ कि फ्याक्टहरू खोजेको छ कि डाटाहरू खोजेको छ होइन।
it's more about customization होइन, हामीले कन्टेक्स्ट हेरेर customize, there is no one size that fits all भन्ने जस्तो हो।
हजुर
तर ती भन्दै गर्दाखेरि पनि कन्टेन्ट is the king
content
हजुर,
होइन, content is the king, content is the king. अनि तपाईँको एन्सरलाई स्ट्यान्ड आउट गर्ने, अरू प्रतिस्पर्धीहरूको क्वेसनबाट स्ट्यान्ड आउट गर्ने भनेको तपाईँले इन्ट्रोडक्सनमा होइन या कन्क्लुजनमा स्ट्यान्ड आउट गर्न सक्नुहुन्छ, इभन भित्री होइन।
लोकसेवाको हजुर, अब ठ्याक्कै त्यो मलाई कस्तो लाग्छ भन्दा पढ्ने बेलामा एउटा टपिकबाट यति धेरै कुरा पढेर गएको हुन्छ, लोकसेवाकोमा चाहिँ त्यो कुरालाई चाहिँ 2 मार्क्समा मात्र लेख्नुपर्ने भयो जस्तो आइदिन्छ होइन।
हो हो हुन्छ हुन्छ
त्यो हेडिङको अन्डरमा 5-6वटा टपिक लेख्नुपर्ने हुन्छ, त्यो 5-6वटा टपिकलाई हामी 30-30वटा पोइन्ट पढेर गएको हुन्छ।
हो हो
त त्यो दुईवटा पोइन्ट मात्र लेख्ने बेलामा चाहिँ के लेख्ने भन्ने नै हुँदैन कि, आइडिया आउँदैन।
ओके
त्यसको लागि चाहिँ त्यो पहिले प्रायोरिटी सेट गरेर त्यसरी चाहिँ जानुपर्छ,
हो
कहिलेकाहीँ फेरि एउटै कुरा 10 मार्क्समा लेख्नुपर्ने पनि हुन्छ।
तन्काई तन्काई लेख्नुपर्ने।
हो अथवा भनौँ न यो मोफाकोमा यो पर्छ कहिलेकाहीँ चाहिँ क्वेसनको एन्सर चाहिँ वान सेन्टेन्समा कम्प्लिट हुन्छ क्या
वान सेन्टेन्समा दिन
अझ त्यो ठ्याक्क
कहिलेकाहीँ चाहिँ।
सकिन्छ, जबकि हामीले
त्यो अझ
हो हो त्यस्तोमा के गर्ने?
इक्जाममा 10 मार्क्समा लेख्नुपर्छ।
त्यो ट्रेड र ट्रान्जिट ट्रिटी किन नेपालले separate trade and transit treaty खोज्यो भन्ने छ नि, त्यही त।
हो there was a question, हो मैले आफैले लेखा परीक्षामा थियो त्यो क्वेसन चाहिँ, त्यसमा के गर्ने?
म त अब त्यो स्ट्रेटिफाई गर्नेतिर जान्थेँ सर, जस्तै भनेको छुट्याउने, जस्तै प्र्याक्टिकल बेस्ड एप्रोच अथवा प्रिन्सिपल बेस्ड एप्रोच भनेर लेख्न सकियो, अथवा कहीँ कतै सोसियो इकोनोमिक पोलिटिकल भनेर छुट्याउन मिल्ने छ भने त्यसरी छुट्याउन मिल्यो, अथवा डिफ्रेन्ट ओपिनियन्सहरू जे छ त्यो सर्टेन विषयप्रति ओपिनियन्सहरू लेखेर रेन्ज नै दिएर अन्त्यमा my observation my ओपिनियन भनेर त्यसरी पनि गर्न सकियो।
यो के हो यो स्ट्राटिफाई गर्ने भने चाहिँ एन्सरमा चाहिँ? हो, यस, हो, रेन्ज नै दिने होइन एउटा। हो हो
अब कुरो त्यही हो, त्यसलाई कसरी चाहिँ तन्काउन सकिन्छ, किन भन्दा हामीलाई त 10 मार्क्समा एटलिस्ट 2 पेज 2।
हो, 10 मार्क्समा लेख्ने हो भने एकदमै अनावश्यक चिज चाहिँ लेख्नु परेन होइन।
हजुर
तर त्यो वरिपरिको जुन डिबेटको रेन्ज छ नि, जस्तो for example why Nepal like pushed for two separate treaties on trade and transit भन्यो भने त्यसको तपाईँले अघि स्ट्राटिफाई गर्ने भन्नुभयो, त्यसको हाम्रो बेसिस चाहिँ के हो होइन, जस्तो त्यसको प्रिन्सिपल बेसिस चाहिँ के हो।
हजुर
जस्तो जेनरली हामीले ट्रान्जिट भनेको चाहिँ it is a subject of international law भन्छौँ होइन, अनक्लसले गभर्न गर्छ, ग्याटमै प्रोभिजन छ त्यो भन्छौँ। त्यसपछि हामीले अझै बाइल्याटरल ट्रेड चाहिँ प्राइमेरीली यो अरू बाइल्याटरल एरेन्जमेन्टमा भर पर्छ, न कि इन्टरनेसनल कन्भेन्सन। यद्यपि कन्भेन्सन इन्टरनेसनल कन्भेन्सनले पनि गाइड गर्छ, WTO and all those things. So यसलाई सेपरेटली हेर्ने एउटा त्यो प्रिन्सिपल भयो। अर्को चाहिँ प्र्याक्टिकल बेस्ड एप्रोच भनेको चाहिँ एउटामा हुने प्रब्लमले अर्कोमा स्पिल ओभर नगरोस् भन्ने कुरा छ है, त्यसलाई अलग अलग गरौँ भन्ने। अनि तपाईँले भने जस्तो my observation भने then you tie up, अथवा त्यो पनि कसो पनि हुनसक्छ भने त्यस्तो खालको क्वेसन्सहरूमा चाहिँ जहाँ एक सेन्टेन्समै लेख्न सकिन्छ, त्यसमा के पनि गर्न सकिन्थ्यो, गर्न अरू अतिरिक्त के पनि गर्न सकिन्थ्यो भने त्यो बेलामा अर्को साइडले के भन्थ्यो र उनीहरूको लजिक के थियो है, अथवा हाम्रो जुन स्ट्यान्ड थियो त्यो स्ट्यान्डलाई चाहिँ अर्को साइडले कसरी पर्सिभ गरेको थियो त्यसको बारेमा तपाईँले जानकारी छ भने एक दुई सेन्टेन्स त्यसरी पनि लेख्न सकिन्छ, अलिकति वेल राउन्डेड एन्सर बनाउनको लागि कि।
हजुर।
सो यो चाहिँ हामीले एन्सर लेख्ने भन्ने कुराहरू कसरी लेख्ने, के गरी गर्ने भन्ने। एन्सर लेख्ने भन्नेमा चाहिँ अलिकति फरक भनेको हाम्रो एक्स्ट्रा पेपर 1 छ कि जहाँ चाहिँ एसे राइट गर्नुपर्छ, ट्रान्सलेसन गर्नुपर्छ, प्रेसी भन्ने हो होइन, कम्प्रेन्सन। यो how did you deal with it ओभरअलमा? म ग्रानुलारिटीमा नगइकन एक्स्ट्रा पेपर 1लाई चाहिँ तपाईँले कसरी डिल गर्नुभयो?
सो एक्स्ट्रा पेपर 1 चाहिँ मोफाको तयारी जसले गरिराख्नु भएको छ उहाँहरूद्वारा एकदमै नेग्लेक्ट भएको तर वास्तवमा एकदमै महत्त्वपूर्ण, फेल गराउने पास गराउने समेत डिटरमाइन गर्ने र कति लिड गरिन्छ, पास भइरहँदा पनि कति ऱ्याङ्कमा आउने कतिले लिड गरिन्छ त्यो समेत डिटरमाइन गर्ने पेपर चाहिँ एक्स्ट्रा पेपर 1 हो जस्तो मलाई लाग्छ।
हो, फेल गराउने पास गराउने त्यसैले हो भन्छु म चाहिँ। हो हो
किन भन्दा त्यहाँ धेरै टेक्निकल विषयहरू छन्, यदि त्यो राम्रो भयो भने मार्क्स एकदमै राम्रो पनि आउन सक्छ, बिग्रियो फर्स्ट पर्सन नोट लेख्ने ठाउँमा थर्ड पर्सन लेखेर आइयो भने त्यति बेला एकदम क्रस जेरो पनि हुनसक्छ।
हो हो
सो त्यसलाई चाहिँ एकदम फोकस गरेर एभ्री डे होइन, स्पेसली इक्जाम नजिक आउँदा चाहिँ मैले त्यो कुरालाई अलिकति बढी हाइलाइट गरेर प्र्याक्टिस गरेको हो। सो त्यसलाई चाहिँ हामीले अलिकति बढी नै फोकस गर्नुपर्छ। जति समय हामी एक्स्ट्रा पेपर 2लाई दिन्छौँ, अझ मलाई त के लाग्छ भने त्योभन्दा बढी समय नै एक्स्ट्रा पेपर 1लाई चाहिन्छ, स्पेसल्ली इक्जाम नजिक आउँदै गरेको कन्टेक्समा हामीले ट्रान्सलेसन रेगुलर गरिराख्नुपर्ने हुन्छ। सो त्यसै गरी जुन डिप्लोमेटिक करेस्पोन्डेन्सका रुल्सहरू छन्, एटलिस्ट रुल्सहरूबारे चाहिँ अवेर हुने, ताकि फर्स्ट पर्सन लेख्ने ठाउँमा थर्ड पर्सन चाहिँ नलेखियोस् भन्ने कुरा, र आफ्नो नोटहरूलाई अथवा आफ्नो त्यो करेस्पोन्डेन्सहरूलाई कसरी डिप्लोमेटिक टच दिने, के कुरा लेख्नुहुन्छ के चाहिँ बिल्कुलै लेख्नै हुँदैन, त्यो कुराहरूबारे अवेर हुने।
नलेख या
अलिकति बढी टाइम चाहिँ एक्स्ट्रा पेपर 1लाई, चाहे त्यो एसे राइटिङ होस्, चाहे ट्रान्सलेसन होस्, चाहे प्रेसीको कुरा होस्, ती सबैमा एकचोटि एक न एकपल्ट चाहिँ इक्जाम अगाडि हामीले फोकस्ड भएरै प्र्याक्टिस गर्नुपर्ने विषय चाहिँ हो एक्स्ट्रा पेपर 1।
पर्फेक्ट। तपाईँले ट्रान्सलेसनलाई कसरी प्र्याक्टिस गर्नुहुन्थ्यो? 30 मार्क्सको छ, plus 15 plus 15, how was your approach with translation?
Main चाहिँ मैले लिएको एप्रोच भनेको जुन फरेन पोलिसी छ हाम्रो, फरेन पोलिसी सायद अहिले पनि इङ्ग्लिसमा आएको छैन, 2077, त्यसलाई चाहिँ हामीले जुन फरेन पोलिसी भनेर हाम्रो एक्स्ट्रा पेपर 2मा सिलेबसमा पनि छ, त्यता पनि काम गर्यो र ट्रान्सलेटेड भर्जन नभएको कारणले गर्दा मैले त्यो सबै ट्रान्सलेट गरेँ।
2077 हो। हो, आफैले ट्रान्सलेट गर्नुभयो।
त्यसले मेरो ट्रान्सलेसनलाई पनि, ट्रान्सलेसनको प्र्याक्टिसमा पनि काम गर्यो भने यतातिरको मेरो कन्टेन्टलाई अझ स्ट्रङ बनाउने कुरामा पनि काम गर्यो।
ओके,
र अर्को मैले लिएको मेजर एप्रोच यो ट्रान्सलेसन गरिरहँदा भनेको सेम न्युज, कहिलेकाहीँ एउटै विषयसँग सम्बन्धित न्युज इङ्ग्लिस पत्रिकामा पनि आइराखेको हुन्छ भने नेपाली पत्रिकामा पनि आइराखेको हुन्छ।
हो
सो नेपालीमा भएको न्युजलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्ने, अब ट्रान्सलेट गरेर मात्रै भएन, कुन लेभलसम्मको ट्रान्सलेसन गरे कस्तो भयो भनेर चेक गर्ने जुन सोर्स मिडियम चाहिँ फेरि जुन इङ्ग्लिसमा आएको अथेन्टिक न्युज छ त्यही विषयसँग सम्बन्धित त्योसँग ट्याली गर्ने, कहिलेकाहीँ टेक्निकल वर्डै फरक लेखिराखेको हुन्छ होइन, त्यो कुराहरू त्यहाँ हेरेर चेन्ज गर्न सकियो।
हो हो, टर्मिनोलोजीको फ्यामिलियारिटी हुनु पऱ्यो, अङ्ग्रेजी नेपाली दुवैमा हुनु पऱ्यो।
हजुर, कहिलेकाहीँ चाहिँ एउटा त्यस्तो टर्मिनोलोजी आइदिन्छ त्यो बारे सबै ट्रान्सलेसन हुन्छ तर त्यो टर्मिनोलोजी नै आफूलाई थाहा हुँदैन।
हो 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 हो
त्यस्तो केसमा चाहिँ यदि यसरी प्र्याक्टिस गरिरहेको छ, कहिलेकाहीँ हेरेको वर्ड आयो, आफूले प्र्याक्टिस गर्दा चाहिँ सुनेको ट्रान्सलेट गरेको वर्ड आयो भने सजिलो चाहिँ हुन्छ।
हो, के थियो यसमा?
मलाई पनि सबैभन्दा डर लागेको चाहिँ एक्स्ट्रा पेपर वानमै थियो सर, किन भन्दा 30 मार्क्सको ट्रान्सलेसन छ। त्यो ट्रान्सलेसनमा 76, 71देखि 76सम्मको ट्रान्सलेसन हेर्ने भने एउटा वर्डमै होल ट्रान्सलेसन बिल्ड गरिदिएको छ कतिपय ठाउँहरूमा होइन।
ओके, भनेको एउटा वर्ड जानेन भने अगाडि बढ्नै सकेन, त्यो गोर्डियन not भन्छ नि, त्यो गाँठो फुकाउन सकेन भने अड्क्यो भन्ने टाइपको।
त्यो सबै अगाडि बढ्नै नसकिने, हरेक सेन्टेन्सहरू mistake. हजुर, त्यो मलाई पनि ठ्याक्कै त्यो ट्रान्सलेसन नै गोर्डियन not जस्तो लाग्थ्यो।
ओके,
अनि यो गभर्नेन्स सिस्टम र कन्टेम्पोरेरी चाहिँ नेपालीबाट इङ्ग्लिसमै त्यो ट्रान्सलेट गरेर पढ्ने बेलामै त्यो ट्रान्सलेसन केही हदसम्म इम्प्रुभ भइसकेको थियो।
ट्रु, हो हो
अर्को भनेको चाहिँ अब इन्टरनेसनल इस्युजहरूको लागि चाहिँ जस्तै मोफाको पढिरहँदा होइन, fourth paper extra paper second पढिरहँदा पनि त्यो इच एन्ड एभ्री टपिकलाई चाहिँ त्यसको नेपालीमा मिनिङ थाहा नपाइकन म कहिले पनि अगाडि बढ्दै बढिनँ।
हो, ओके, गुड
सुरुदेखि पढ्ने बेलामा नै यसको नेपाली अर्थ के हो होइन, ओ टु ओ ट्रान्सलेसन, सेन्टेन्सहरूलाई कसरी ट्रान्सलेट गरिदिने, अनि बिचतिर गएर चाहिँ कस्तो बानी बसिसकेको रहेछ भन्दा त्यो पढ्ने बेलामा एक लाइन चाहिँ नेपालीमा बनाएर पढ्ने, अर्को चाहिँ इङ्ग्लिसमा बनाएर पढ्ने, त्यो अटोमेटिक टाइपको पनि बस्यो हेडमै।
गुड, हो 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 हो, ओके। त्यो हेडमा हुन्थ्यो कि तपाईँले उसमा गर्नु?
त्यो पछि चाहिँ 5-6 मन्थ पछाडि चाहिँ त्यो नेचुरली त्यस्तो बानी बसिसकेछ।
ओके, हो,
अनि अर्को मुख्य पार्ट चाहिँ मेरो बिहानको जुन 2 our time चाहिँ पत्रिकालाई दिन्थेँ मैले। अनि त्यो पत्रिकालाई दिने बेलामा चाहिँ गभर्नेन्स सिस्टमको इस्युजहरू पनि त्यही हुन्थ्यो, कन्टेम्पोरेरीको पनि हुन्थ्यो, हाम्रो एक्स्ट्रा पेपर सेकेन्डको पनि त्यही हुन्थ्यो। अनि त्यसरी पढिरहँदा एउटा ट्रान्सलेसनमा पनि काम भयो, है कम्प्रिहेन्सनमा पनि काम भयो, भोकाबुलरीहरू इनरिच गर्न सकियो।
ट्रु,
अर्को भनेको चाहिँ त्यो जस्तै अब कुनै आर्टिकलहरू पढेर होइन, एउटा ठुलो आर्टिकल पढेर 5-6 लाइन डिराइभ गरिएको छ भने त्यो प्रेसी राइटिङमा पनि काम गर्यो त्यसले चाहिँ। अनि त्यसरी त्यो बिहानको 2-3 आवरको जुन टाइम चाहिँ मैले पत्रिकामा स्पेन्ड गर्थेँ, त्यो टाइम नै एक्स्ट्रा पेपर वानको लागि चाहिँ तयारी भयो।
ओके, हो,
एक्स्ट्रा पेपर वान नै छुट्टै नोट खोलेर चाहिँ एकदमै कम समय बसियो, तर सबैभन्दा धेरै टाइम नै यसरी हेऱ्यो भने त्यसमै काम गर्यो जस्तो लाग्छ मलाई चाहिँ। अनि इन्टिग्रेटेड तरिकाले चाहिँ अगाडि बढाइयो governance system, contemporary, extra paper second र वानलाई चाहिँ एउटा ल्याङ्ग्वेजलाई एकमुष्ट बनाएर चाहिँ फोकस गरेर चाहिँ अगाडि बढ्यो।
हो। जस्तो डिप्लोमेटिक करेस्पोन्डेन्स गर्दाखेरि त हामीले फर्मेट हेर्ने हो, अनि अर्को चाहिँ बेसिक रुल्स कुन बेलामा के प्रयोग गर्ने भन्ने हेर्ने हो होइन। त्यो फर्मेटको एक्सेस त हामी जहाँ पनि पाउन सक्छौँ। तपाईँले भने जस्तो ट्रान्सलेसन भनेको मेनली एक्सपोजर र प्र्याक्टिस नै हो, दुइटा, त्यसमा दुइटै चाहिन्छ होइन। सोर्स ल्याङ्ग्वेज, टार्गेट ल्याङ्ग्वेज दुवैमा एउटा the minimum level of proficiency चाहियो, त्यो बिना हुँदै हुँदैन। सो त्यो गर्नु परिहाल्यो। प्रेसी र कम्प्रिहेन्सनमा तपाईँले त्यस्तो फोकस तयारी गर्नुभयो?
त्यसरी प्रेस नै गर्ने अलि गरिँदैन,
अलिक गरिँदैन कि प्रायः मैले त्यही भएर सोधेँ, तपाईँले गरिँदैन के गर्नुभयो?
प्रेसै कम्प्रिहेन्सन।
मक टेस्टमा गर्ने भयो होइन, मक टेस्टमा चाहिँ part of the mock test भनेर त्यो टाइम टेस्ट चाहिँ प्रेसी चाहिँ गर्नु भन्छु म, अरूहरूलाई पनि इन्करेज गर्छु होइन।
हजुर,
त्यति धेरै समय चाहिँ तयारी गर्नेमा पनि घोतिन्छ जस्तो मलाई लाग्दैन। प्रेसी भनेको चाहिँ तपाईँ कम्प्रिहेन्सन बुझ्नु भएको छ भने अब 1/3 समराइज गर्ने हो होइन। कम्प्रिहेन्सनमा पनि it's more or less त्यही नै हो, तपाईँ अहिले अगाडि नै प्रिपेयर भएर जाने होइन। तर स्पेसली कम्प्रिहेन्सनको लेख्ने बेलामा तपाईँहरूले के एडभाइसेसहरू छ कम्प्रिहेन्सलाई डिल गर्नेवाला जुन प्यासेज हुन्छ अनि त्यसपछि तल क्वेसन्सहरू हुन्छ नि, how to deal with that. धेरैले चाहिँ माथिकै जस्ताको तस्तै ए म एन्सर भेटेँ भनेर त्यो सरासर ल्याङ्ग्वेज त्यही लेखिदिनुहुन्छ। म चाहिँ त्यो नगर्नु भन्छु, प्याराफ्रेज गर्नु भन्छु, प्याराफ्रेज गर्नु, त्यसैलाई बिल्ड गर्ने, अरू तलमाथि कतैबाट त्यहाँ कन्टेक्स्टहरू छ भने त्यो ल्याएर जोड्नु पनि भन्छु। त्यसमा केही छ तपाईँले स्पेसली कम्प्रिहेन्सनसँग रिलेटेड एडभाइस चाहिँ?
दुईवटा कुरा चाहिँ एकदम ख्याल गर्नुपर्छ कम्प्रिहेन्सन गर्दा चाहिँ मैले फिल गरेको। एउटा चाहिँ जुन क्वेसनको लेन्थ हेरेर त्यसपछि माथि प्यासेज पढ्दा कहिलेकाहीँ एउटा सेन्टेन्सको मात्रै एन्सर हुन्छ जो माथि कम्प्रिहेन्सनमा स्पष्ट लेखेको पनि हुन्छ, फेला पारिन्छ।
हो,
तर फेरि क्वेसनको मार्क्स वेटेज हेर्ने हो भने त्यतिले लेख्दा नपुग्ने अवस्था आउँछ धेरै केसमा।
3 मार्क्स फर क्वेसन होइन?
किन भन्दा 3 मार्क्सको हुन्छ अनि टोटल 5वटा क्वेसन 15 मार्क्सको भनेपछि हामीले 15 मार्क्स अरू क्वेसन गर्दा जुन लेन्थ गरिराखेका हुन्छौँ एटलिस्ट त्यतिसम्म चाहिँ पुऱ्याउनु पर्ने हुन्छ।
हो हो हो,
सो कहिलेकाहीँ त्यसरी भेटिँदैन, एउटा सेन्टेन्स अथवा एकदमै छोटो एन्सर हुन्छ। सो त्यस्तो बेला चाहिँ बिल्ड अन गर्नुपर्ने हुनसक्छ, त्यो आवश्यकता आउँछ।
ओके,
अब त्यस्तो केसमा चाहिँ अब सामान्य तरिकाले भेटियो, प्यासेजमा भेटियो भने सजिलो छ, ठिक छ, फाइन। तर कहिलेकाहीँ बिल्ड अन गर्नुपर्ने केस आयो भने त्यस्तो केसमा चाहिँ प्यासेजभन्दा बाहिरको कुरा चाहिँ सकेसम्म लेख्नु भएन, सकेसम्म होइन लेख्न नै भएन प्यासेजमा भएको कुरा।
हो, लेख्ने, हो,
र कहिलेकाहीँ स्क्याटर्ड तरिकाले डेटाहरू त्यो प्यासेजमा हुनसक्छ, त्यो स्क्याटर्ड डेटालाई खोजेर त्यो लेन्थ पनि पुरा गर्नुपर्ने हुनसक्छ।
प्यासेजमै हुनसक्छ। हो
किन भन्दा हामीले एउटा सेन्टेन्समा एन्सर भेटियो, त्यसको एन्सर लेख्यौँ, ल अब चाहिँ पुग्यो भन्ने सोच्छौँ, तर त्यो चाहिँ सफिसियन्ट नहुन सक्छ। त्यो बिल्ड अन गर्ने पाटो अथवा स्क्याटर्ड डाटालाई खोजेर एकै ठाउँमा इन्टिग्रेट गर्ने पाटो अलिकति च्यालेन्जिङ हुनसक्छ कम्प्रिहेन्सनमा। त्यसमा चाहिँ अलिकति फोकस्ड हुनुपर्छ, त्यो मार्क्सको वेटेजलाई ख्याल गरेर चाहिँ एन्सर लेख्नुपर्ने हुनसक्छ।
तपाईँ के थियो?
अहिले हामीलाई अहिले रिसेन्टली सोधिएको प्यासेजमा सेम सिनारियो थियो जस्तो लाग्छ होइन।
ओके,
फर्स्ट क्वेसन चाहिँ फर्स्ट प्यासेजमै एन्सर थियो, सेकेन्ड क्वेसनको चाहिँ सेकेन्ड प्याराग्राफमै थियो, त्यस्तो तरिकाले चाहिँ क्वेसन डिजाइन थियो।
हो हो,
तर त्यो भोल्युम चाहिँ नपुग्ने अवस्था थियो होइन।
ओके
तर त्यो प्यासेजमा कता न कता होइन, जस्तै फर्स्टमा सोधेको क्वेसन डाइरेक्ट एन्सर फर्स्ट प्याराग्राफमै भए पनि त्यसको आइडियाहरू चाहिँ अरू प्यासेज अरू प्याराग्राफहरूबाट पनि बिल्ड गर्न सकिने अवस्था थियो।
ओके,
अनि त्यो सिनारियोमा चाहिँ एउटा आफ्नो भोल्युम पनि मेन्टेन गर्यो होइन, इनफ कन्टेन्ट पनि दिनलाई चाहिँ त्यो प्यासेज बाहिर चाहिँ नजाने तर अरू ठाउँबाट इक्जाम्पल्सहरू बरो गरेर लेख्न चाहिँ सकिन्छ।
हो, पर्फेक्ट। एसे राइटिङमा केही टिप्स एकदमै छोटोमा? एसे राइटिङको।
अब पछिल्लो केही ट्रेन्ड हेर्दा त आफूले प्र्याक्टिस गरे अनुसारको एसे चाहिँ आइराखेको छैन, अलिकति फरक टाइपको, जस्तै सिधै पहिले चाहिँ युनाइटेड नेसन्सको बारेमा, डिसआर्मामेन्टको बारेमा, क्लाइमेट चेन्जको बारेमा जसरी चाहिँ सोध्ने गरेको थियो त्यस्तो खालको छैन।
हो
एउटा सिचुएसन दिएर, एउटा चाहिँ कन्टेक्स्ट दिएर, हजुर प्रम्प्ट पनि लामो हुन्छ, त्यो कन्टेक्स्ट दिएर त्यो कन्टेक्स्टको आधारमा चाहिँ यो विषयमा लेख भनेर दिइराखेको हुन्छ।
हो, एउटा अलि लेन्दी प्रम्प्ट हुन्छ होइन? हो हो,
सो त्यसमा भनेको त्यही हो, अब हामीले जुन इन्फर्मल्ली अरू जे जति कुराहरू पढिराखेका हुन्छौँ त्यो कुराहरू कहीँ न कतै काम लाग्छ। एउटा प्रपर स्ट्रक्चर फर्मेटभन्दा बाहिर जानु भएन र जहाँनिर आफूले पढेका आइडियाहरू फिट हुने ठाउँ छ भने ती आइडियाहरूलाई फिट गर्दै गर्दै लाने र लेख्नुभन्दा अगाडि केही समय अलिकति छुट्याएर कुन प्याटर्नमा लेख्ने, कुन प्याराग्राफमा के लेख्ने भन्ने, जस्तै कुनैको इम्पोर्टेन्स लेख्नु पऱ्यो भने सबै इम्पोर्टेन्सहरू एउटै प्याराग्राफमा लेखेर, किन भन्दा एस्सेले त इम्पोर्टेन्सको बारेमा लेख भनिराखेको छ, हामीले गर्छौँ चाहिँ के भने एउटा प्याराग्राफ लेख्यो अलिकति लामो, जाने जति 15वटा 20वटा इम्पोर्टेन्स सबै त्यहीँ लेखिदिन्छौँ, अर्को प्याराग्राफमा जान्छौँ, अर्को विषयवस्तुतिर जान्छौँ।
ओके, हो हो, त्यही भएन। हो
सो त्यसो गर्नुभन्दा हामीलाई त एकदमै लामो लेख्नु छ, 800देखि 1000 वर्ड्स भनेको त्यो आफैमा एउटा लेन्दी चाहिँ कन्टेन्ट हो, धेरै विषयवस्तुहरू त्यहाँ लेख्नुपर्ने हुनसक्छ।
हो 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 हो,
सो आफूले जानेका विषयवस्तुहरूलाई पनि बरु 20वटा एउटै प्याराग्राफमा लेख्ने ठाउँमा 5वटा एकदम मेजर आर्गुमेन्टहरू छान्ने अथवा मेजर इम्पोर्टेन्सहरू के छ त्यो विषयमा, क्वेसनले मागेको विषयमा त्यो सेलेक्ट गरेर अब त्यसलाई चाहिँ बिल्ड अन गर्ने, त्यो विषयमा चाहिँ अलिकति जस्टिफिकेसन गर्ने र हामीले जुन थेसिस स्टेटमेन्ट अथवा अरू के के भनिराखेका हुन्छौँ पहिलो सेन्टेन्सले चाहिँ त्यो होल प्याराग्राफमा, प्याराग्राफ पनि सकेसम्म धेरै लामो चाहिँ नबनाउने र पहिलो सेन्टेन्सले त्यो प्याराग्राफमा के भनिराखेको छ भन्ने कुरा स्पष्ट होस् र बाँकी जति पनि सेन्टेन्सेसहरू हुन्छन् त्यसकै इलाबोरेसनमा त्यो पहिलो सेन्टेन्सलाई प्रुभ गर्नको लागि चाहिँ बिल्ड अन भएको होस् भन्ने हिसाबले चाहिँ त्यसरी गर्न सकिन्छ।
एलाबोरेट गरेरै लेख्ने होइन? हो।
आफूले बाहिर पढेका जुन आइडियाहरू हुन्छन् कतै फिट हुन्छ अथवा फिट गर्न मिल्ने ठाउँ छ भने त्यो फिट गरेर लेख्दा अझ अलि अरूभन्दा फरक राम्रो बनाउन चाहिँ सकिन्छ।
यसमा मैले तपाईँहरूलाई जाँचको दौरानमा, परीक्षाको दौरानमा टाइम म्यानेजमेन्टको प्रब्लम भयो भएन कुनै पनि स्टेजमा? जस्तो एउटा क्वेसन लेख्दै गर्दा ला 22 मिनट या 25 मिनट यसमै गएछ अथवा त्यस्तो खालको त्यो माइक्रो लेभलको प्रब्लम, अर्को मेजर प्रब्लम भने त 3 घन्टामा जे गर्नुपर्ने हो त्यही नै नभ्याउन नसक्ने प्रब्लम, त्यो टाइम म्यानेजमेन्टको प्रेसर त तपाईँहरूले फिल गर्नु भएन नि?
सो मक टेस्टहरू दिइरहँदा टाइम म्यानेजमेन्टको समस्या चाहिँ हुँदैन मलाई भन्ने कुरा चाहिँ म कन्फिडेन्ट थिएँ। तर त्यति भइरहँदा पनि जुन सेकेन्ड पेपर भयो, सेकेन्ड पेपरमा चाहिँ मैले एकदम टाइम म्यानेज गर्न नसकेकै अवस्था। अन्तिमको एउटा क्वेसन, दुईवटा क्वेसनै भनौँ, दुईवटा क्वेसन लेख्नको लागि मसँग 10 मिनट पनि समय थिएन। त्यो 10 मिनटभन्दा कम समय मैले दुईवटा एन्सर लेख्नुपर्ने अवस्था चाहिँ आएको थियो सेकेन्ड पेपरमा।
ए, सेकेन्ड पेपरमा है? हो,
त्यो भए हुनाले सेकेन्ड पेपर दिइसकेपछि चाहिँ यो पालि मेरो इक्जाम बिग्रियो, अब चाहिँ अर्को वर्षकै लागि तयारी गर्नुपर्ने भयो भन्नेसम्म मैले सोच्न भ्याइसकेको थिएँ। समस्या के भइदियो भने पहिलो एउटा दुईवटा क्वेसन, पहिलो दुईवटा क्वेसन लेख्दा मेरो 1 घन्टा बित्यो, किन भन्दा म अलिकति धेरै डेभिएट भएँ अनि मिलाएर लेख्नुपर्छ कि बिगार्नु हुँदैन।
पहिलो दुईवटा क्वेसनमै 1 घन्टा भनेको त
पहिलो दुईवटा क्वेसन गर्दा मेरो धेरै समय गएको हुनाले त्यो सिचुएसन चाहिँ आएको थियो मलाई यो इक्जामै फेस गर्ने बेलामा पनि।
हो हो, ओके। मलाई यसमा इन्ट्रेस्टिङ चाहिँ म किन तपाईँको ठाउँमा भएर सोच्नु मन लाग्यो कि जस्तो अन्तिमको दुईवटा क्वेसन चाहिँ 10 मिनटमा लेख्नु पऱ्यो भन्नु त केही धेरै चिजहरू छुट्यो नि।
धेरै चिजहरू।
इभन त्यो तपाईँ एउटा अघि नै सजेस्ट गर्नुभयो नि, होप नै लुज गर्ने सिचुएसनमा पुग्नु भने how did you carry on?
हजुर
तपाईँ थर्ड पेपर दिनलाई चाहिँ कुन मोडमा, कुन मेन्टालिटीमा जानुभयो या एक्स्ट्रा पेपर कसरी continue, what kept you in the race? कि किन why surrender गर्ने चान्स हुन्छ नि त त्यस्तो बेलामा चाहिँ, गर्नु हुँदैन, अभियसली गर्नु हुँदैन, nothing is over until everything is over होइन?
हजुर
So what did What did exactly keep you motivated? तपाईँ तेस्रो पेपरसम्म जाँदाखेरि चाहिँ कुन मेन्टालिटीमा जानुभयो?
सो दिमागको एउटा साइडतिर एउटा पाटोतिर चाहिँ अब इक्जाम बिग्रियो सक्यो योपालि फेरि गर्नुपर्छ भन्ने त्यो खालको फिलिङ्स आइरहँदा पनि सो अर्कोतिर चाहिँ मैले आफूलाई कसरी मोटिभेट गरेँ भने 4वटा पेपर छन्, सो यो त एउटा मात्रै पेपर दिएँ मैले, त्यो पनि फेल हुने अवस्था छैन, अलिकति अरूभन्दा कम मार्क्स आउला तर सबै मार्क्स जोड्दा मैले जुन तरिकाले गरेँ पास हुने अवस्था चाहिँ छ।
हो।
अरू 3टा पेपरमा मैले तान्नुपर्ने हुन्छ। त्यही 3वटा पेपरमध्ये पनि मेरो जुन स्ट्रेन्थको पेपर हो एक्स्ट्रा पेपर 1 र 2, जसको लागि मैले यति 4 वर्ष 5 वर्ष दुःख गरेको छु, यो खेर जानु हुन दिँदैन, यो चाहिँ खेर जान दिनुहुन्न मैले।
Good.
र त्यो 2वटा पेपरमा मैले अब कसरी हुन्छ यता मैले जति मार्क्स गुमाएको छु त्यति मार्क्स एक्स्ट्रा चाहिँ त्यो 2वटा पेपरमा ल्याउनुपर्छ भन्ने मेन्टालिटी बनाएर म थर्ड पेपरको इक्जाम दिन गएको हो। थर्ड पेपर नर्मल भयो, यसमा पनि मैले तान्न सकिनँ, तर चाहिँ सामान्य चाहिँ मैले जस्तो गर्थेँ त्यतिसम्म चाहिँ भयो एटलिस्ट भन्ने भयो। एक्स्ट्रा पेपर 1 दिएर जब म फर्केँ, अब अगाडि मैले जति बिगारेको छु सबै तानियो। अब Extra paper 2 भनेको मैले लिड गर्ने ठाउँ हो, त्यहाँनिर गएर चाहिँ मैले Lead गर्छु, कति लिड गर्न सकिन्छ, मेरो रिकभर भयो भन्ने कुरा एक्स्ट्रा पेपर 1 दिएर आएपछि चाहिँ मलाई फिल भएको थियो।
Okay. Okay. Okay.
त्यो पोजिटिभ इनर्जी चाहिँ मैले आफूमा डेभलप गरिराखेँ।
है।
मेरो स्ट्रेन्थवाला पार्ट आउनै बाँकी छ, त्यहाँनिर गर्छु भन्ने त्यो आफूलाई भित्रबाट सेल्फ मोटिभेट चाहिँ मैले गरिराखेको थिएँ।
हो। लास्ट पेपरसम्म चाहिँ टिक्नुपर्छ, पहिले सुरुमै भाग्नु चाहिँ हुँदैन।
लास्ट पेपरसम्म टिक्नुपर्छ हो त।
It's game of average.
हजुर,
सबैमा कम्तीमा 40 सिक्योर गर्नु पऱ्यो, अनि त्यसपछि कुनै न कुनै आफ्नो स्ट्रेन्थ भएकोमा चाहिँ पुस गर्नु पऱ्यो।
पुस गर्नु पर्यो।
टाइम म्यानेजमेन्टमा के छ तपाईँको त्यस्तो एक्सपिरियन्स?
मेरो चाहिँ ठ्याक्क 80 असोजमा चाहिँ नासोको इक्जाम थियो सर।
हो
नासोको इक्जाममा चाहिँ म टाइम म्यानेजमेन्टमा चुकेँ है।
हो,
मेरो सेकेन्ड पेपरमा चाहिँ सेम सिनारियो भइदियो है।
ओके।
लगभग नासोको उसमा सेकेन्ड पेपरमा 15-16 मिनट जतिको टाइम बाँकी थियो।
नासुकै सेकेन्ड पेपरमा? हो हो
एउटा 10 मार्क्सको क्वेसन गर्नुपर्ने, अर्को 5 मार्क्सको गर्नुपर्ने।
हो,
अनि 10 मार्क्सको क्वेसनलाई चाहिँ 7-8 मिनटको टाइम बाँकी भयो।
okay
अनि त्यो बेलामा चाहिँ क्वेसन टुरिज्मको थियो।
okay
अनि त्यो प्रेसरको मोमेन्टमा टुरिज्म भन्ने टपिक मैले जिन्दगीमा कहिले पढेँ छैन जस्तो सिचुएसन क्रिएट भइदियो कि data सम्झिन खोज्छु केही पनि आउँदैन होइन।
okay okay okay
यत्तिकै लेख्दै गएँ, क्वेसन डिल गरेर भ्याएपछि बल्ल इकोनोमिक सर्वेको डाटाहरू सरसर्ती आउन थाल्यो।
okay
अनि अधिकृतको इक्जाममा चाहिँ टाइम म्यानेजमेन्टमा चाहिँ एकदम स्पेसिफिकली फोकस्ड हुन्छु भन्ने थियो।
हो,
अनि मैले घरमा बसेर आन्सरहरू लेख्दै गर्दाखेरि मैले यति भोल्युम लेख्दै गर्दाखेरि मैले यति टाइम स्पेन्ड गर्छु रहेछ भनेर मैले चाहिँ क्यालकुलेट चाहिँ गरेको थिएँ। अनि त्यो आइडिया चाहिँ पहिल्यै थियो। त्यही भएर मलाई चाहिँ कुनै पनि पेपरमा चाहिँ टाइम म्यानेजमेन्ट चाहिँ प्रब्लम चाहिँ भइदिएन। गभर्मेन्ट सिस्टममा चाहिँ अब जस्तै सुन्दरलाई चाहिँ लास्टमा टाइम चाहिँ पुगेन छ, मलाई चाहिँ के थियो भन्दा एमटिएफ चाहिँ मैले पढेको टपिक थिएन।
ओके
त्यसको लागि चाहिँ मेरो एउटा डेफिनेसन बाहेक मलाई केही पनि आउँथेन, एक लाइन बाहेक।
ओके
अनि मैले चाहिँ त्यसलाई 30 मिनट टाइम छुट्याउनुपर्छ भनेर पहिल्यैदेखि त्यो टाइम चाहिँ छुट्याएर अरूलाई चाहिँ डिल गरेको थिएँ।
हो।
अनि घरमै बसेर त्यो आफ्नो भोल्युम कति हो, स्पिड कति हो, त्यो स्पिडसँग त्यो टाइमलाई चाहिँ प्यारलली ड्र गरेर अब्जर्भ गर्न थालियो भने पछि चाहिँ समस्या चाहिँ हुन्छ जस्तो चाहिँ लाग्छ।
मेरो आफ्नो सिक्स नम्बरको परीक्षामा मैले नराम्रो गरी टाइम म्यानेजमेन्टमा धोका खाएको बिगारे भने चाहिँ I was not prepared जस्तो फिल भएको चाहिँ फर्स्ट पेपर हुन्छ नि त्यो
जिकेआई
जिकेआई
जिकेआईको दस्तै बिगारेको थिएँ मैले।
हजुर,
टाइमै भएन भनौँ न। मैले 20वटा जस्तो क्वेसन त टचै गरिनँ जस्तो लाग्छ टाइम त्यो भएको त्यो बेलामा चाहिँ यो टाइम म्यानेजमेन्टवाला। अब त्यो त्यही बेलामा लतो छोडायो भने त पास भइँदैन रहेछ होइन।
हो त नि।
तपाईँ जुनसुकै बेलामा पनि okay this is the end of it भन्न चाहिँ मिल्दैन। It's a game. त्यो गेम भनेको चाहिँ nothing is over until everything is over.
So एमटिएफमा शिवले भनेको रहेछ, मेरो पनि सेम केस नै आएको थियो।
त्यही हो।
मलाई मसँग शिवसँग
एमटिएफ भने चाहिँ बाइद के
mid term expenditure
Mid term expenditure framework
framework होइन, मध्यकालीन
framework रहेछ यो खर्च
खर्च।
खर्च संरचना हुन्छ।
संरचना।
हो,
मलाई शिवसँग एउटा आइडिया रहेछ, मसँग दुईवटा थियो आइडिया चाहिँ। यो भनेको 3 वर्ष फ्रेमवर्क हो भन्ने थियो, त्यो थाहा थियो।
ओके,
एउटा चाहिँ यसले योजना र बजेट बिच चाहिँ तालमेल मिलाउने काम गर्छ।
यसो ब्रिजिङ गर्छ होइन, ब्रिजिङ गर्छ। हो हो
त्यही दुईवटा आफूसँग भएको आइडियालाई आधार मानेर लेख्न चाहिँ मजाले लेखियो, तर एकदम त्यो सोचे जस्तो खासै राम्रो चाहिँ भएको थिएन त्यो एन्सर चाहिँ।
हो
त्यस्तै हो।
हो
मलाई चाहिँ सरले सुरुमै मैले सरलाई चाहिँ सोधेको थिएँ मोफा क्र्याक गर्न चाहिँ कति मार्क्स चाहिन्छ भनेर। अनि सरले चाहिँ फर्स्टमा त्यो क्लास लिन आउने फेजतिरै अनि लोकसेवा भनेको गेम अफ एभरेज हो होइन, एउटाबाट धेरै तान्छौ भने अर्को इक्जाम बिग्रिन्छ बिग्रिन्छ, जतिसुकै ट्राई गरे पनि कुनै न कुनै पेपर बिग्रिन्छ, त्यहाँनिर चाहिँ एभरेज मेन्टेन गर्न चाहिँ सक्नुपर्छ भन्नुभएको थियो।
हो,
अनि गभर्नेन्स सिस्टममा एमटिएफ गयो तर बाँकी त एभरेजिङमा छ नि त। अनि थर्ड पेपरमा पनि फोर्थ पेपरको उतापट्टि प्रशासनतिरको क्वेसन्सहरू बर गरेर राखिदिएको थियो,
ए हजुर,
ओके।
त्यो पनि धन्न अलिअलि पत्र पत्रिका कन्ज्युम गरेर चाहिँ आइडिया थियो। अनि तर बाँकी 9वटा क्वेसनले चाहिँ एउटा एभरेजिङतिर लैजान्छ भने त्यसरी चाहिँ त्यो मोटिभेसन चाहिँ राख्नुपर्ने रहेछ।
साँच्ची यो मैले मोफा प्रिपेयर गर्ने साथीहरूलाई भन्नुपर्ने हुन्छ।
जुन सेकेन्ड र थर्ड पेपर हामीले मोफा मात्रै पेपर गर्ने साथीहरूले चाहिँ फोर्थ पेपर कतिले हेर्दै हेर्नुहुन्न कि, त्यो चाहिँ नगर्नु होला।
हजुर,
फोर्थ पेपर पनि हेरिदिनु होला। त्यो क्वेसनको पुल लगभग सिमिलर छ अहिले, एक दुईवटा एक दुईवटा सेकेन्ड पेपरमा पनि उताबाट आइरहेको हुन्छ, फोर्थ पेपरको पनि कन्टेन्ट चाहिँ
आइरहेको हुन्छ।
पछिल्लो हामीले दिएको पेपरै हेर्दा पनि जसले फोर्थ
हामीले दिएको एक्जाममा त
त्यो हेरिदिनु
पेपर पढ्नु भएको थियो उहाँलाई अलिकति प्लस पोइन्ट भएको थियो थर्ड पेपरको डिल गरिरहँदा पनि।
हो, त्यो
20 मार्क्सको क्वेसन त पुरै फोर्थ पेपरबाटै थियो।
कम्प्लिटली स्किप चाहिँ नगर्नु होला नै भन्छु म। मेरो पनि सजेसन त्यो हो। मैले त हेरेको छैन फोर्थ पेपरमा डिटेलमा के छ भनेर, तर मलाई जहाँसम्म लाग्छ यता अगाडि जे स्केलेटन छ त्यसकै फ्लेसिङ आउट चाहिँ उता होला होइन, डिटेलिङहरू होला, त्यो नछुटाउनु भन्छु। सो टाइम म्यानेजमेन्टको त्यो कुरा भयो। अब एउटा कुरा चाहिँ यो beyond the technicalities of preparations, the question of keeping yourself motivated होइन, इच एन्ड एभ्री टाइम। जस्तो हामी प्रिपरेसनको बेलामा हाइज एन्ड लोज विभिन्न तरिकाले फेस गर्छौँ नि, कुनै बेलामा अलिकति फ्याटिग फिल हुन्छ होइन, कहिलेकाहीँ चाहिँ राम्रै गइरहेको छ जस्तो लाग्छ, कहिलेकाहीँ चाहिँ ओ भएन भन्ने खालको हुनसक्छ। त्यो डाउन हुने सिचुएसन हुन्छ नि, मेन्टल्ली त्योमा विक हुने situation, did you face that कुनै स्टेजमा?
त्यो जर्नीमा डिफ्रेन्ट सिचुएसनमा त्यो आइ नै रह्यो सर।
हो हो
जर्नीमा कहिले चाहिँ कुनै बेला पढ्ने बेला चाहिँ मै नै हो नाम निकाल्ने जस्तो हुन्थ्यो होइन, कुनै बेला पढ्नेमा चाहिँ म पास पनि हुँदैन जस्तो भन्ने फेज पनि आउँथ्यो।
हो हो
त्यो मुख्य कुरा भनेको त्यो 2-3 डेजको टाइम फ्रेमभित्र चाहिँ अपरेट गरियो भने चाहिँ त्यो कुरालाई डिल गर्न सजिलो हुँदो रहेछ।
हो हो
एकमुष्ट होल सिलेबसलाई हेर्न थालियो, अनि त्यस पछाडि नाम निस्किन्छ कि निस्किँदैन भनेर रिजल्टको देरलाई सोच्न थालियो, अनि त्यो प्रोसेसमा फोकस गरेर काम गर्न थालियो भने त्यो प्रोसेसमा फोकस गर्दा पनि लोजहरू त आउँछ नै, अनि तर पनि त्यो प्रोसेसहरूमा फोकस गरेर होइन त्यो 2-3 डेजको टार्गेटहरू सेट गरेर अगाडि बढ्यो भने चाहिँ आफूलाई मोटिभेट गर्न पनि सजिलो हुँदो रहेछ।
हो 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 हो
2-3 डेको टार्गेट चाहिँ इजिली मिट पनि गर्न सकियो नि त होइन।
हो
5-6 महिना पछाडि इक्जाम छ अनि होल सिलेबस अगाडि छ, होल सिलेबसलाई अगाडि राख्दाखेरि त्यो डर लागिहाल्छ। त्यस पछाडि यो पास्ट क्वेसन्सहरू हेऱ्यो भने त्यो आउट अफ the blue टाइपका कति क्वेसन्सहरू छ होइन, त्यो क्वेसन कसरी डिल गर्ने भन्ने डर पनि होला।
हो।
अर्को मुख्य कुरा भनेको यत्रो मेहनत गरिएको छ, रिजल्टको दिनमा चाहिँ नाम आएन भने के, त्यो डर पनि हुन्छ। अनि त्यसको
धेरै जसो डर चाहिँ हामीले आउटकमको बारेमा घोत्लिँदा या आउटकमको अनसर्टेन्टीले तर्साउने हो।
हजुर
सो आउटकमलाई if you, जस्तो हाम्रो जुन गीताको एप्रोच छ नि होइन, if you keep outcome aside, just focus on what you're doing, अन्त प्रोसेसमा कर्ममा फोकस गर्दाखेरि चाहिँ अलिक त्यसले हामीलाई बढी सेफ जोनमा पुर्याउने हो।
हजुर, मलाई चाहिँ ठ्याक्कै ठ्याक्कै त्यो गीताकै कोटेसन भन्नुभयो सरले।
हो
मैले लोकसेवाभरिमा सबैभन्दा सिकेको सबैभन्दा ठुलो पाठ भनेको चाहिँ त्यो कर्म गर फलको आश नगर भन्ने नै होला।
हो हो
अनि कुनै कुरा मान्छेलाई थाहा हुनु र रियलाइज हुनु फरक रहेछ होइन।
हो।
त्यो लाइन चाहिँ त्यो फेजमा चाहिँ मैले त्यो कुरा चाहिँ रियलाइज गरेँ कि रिजल्टको बारेमा कहिले पनि सोचिनँ होइन।
सो अहिले रियलाइज गर्नुभयो त्यो उसमा प्रोसेसमा चाहिँ। हो
इक्जाममा चाहिँ यो क्वेसन सोध्यो भने होइन मैले कसरी लेख्ने भनेर त्यो इक्जामको डेको लागि मात्र प्रिपेयर भएँ। अनि त्यो हिसाबले गर्दाखेरि अब इक्जाममा यो क्वेसन सोधेको खण्डमा कसरी तयारी गर्ने त्यो पार्टमा मात्र धेरै फोकस भइयो होइन।
हो हो
त्यो हुँदै गर्दा पनि कहिलेकाहीँ लोजहरू चाहिँ आउँछ, त्यो लोजहरूलाई चाहिँ एक्सेप्ट गर्नुपर्ने रहेछ।
हो
अनि त्यो एक्सेप्ट गरेर 2-3 आवर चाहिँ केही पनि नगरिकन बस्दिने, अनि 2-3 आवर केही पनि नगरिकन बसेपछि आफू फ्रेस भइन्छ।
हो
अनि त्यस सेल्फ रिफ्लेक्ट गर्ने, त्यो लोजलाईहरू चाहिँ एक्सेप्ट गर्ने, अनि त्यसपछि त्यो लोजहरूलाई चाहिँ डिल गरेर अगाडि बढ्दै जाने।
भनेको सेल्फ रिफ्लेक्ट गर्ने हो त्यसमा। ओके, सुन्दर हो के छ?
यो एकदम नेचुरल कुरा हो, नेचुरल कुरा हो। यो जर्नीमा अगाडि बढिरहँदा जुनसुकै एसपिरेन्टको लाइफमा पनि यस्ता च्यालेन्जेसहरू एकदमै डाउन फिल गर्ने समय चाहिँ आउँछ। यो समय
म आफ्नै केसमा चाहिँ म धेरैचोटि मलाई यो हुन्छ, त्यो सेल्फ डाउट हुन्छ नि, पटक पटक सेल्फ डाउट हुन्छ कि अझै पनि हुन्छ, परीक्षाको तयारी गर्ने पनि हुन्थ्यो है, तपाईँ नेचुरल प्रोसेस धेरैलाई हुन्छ यो, धेरैले सेयर गर्दैनन्।
हजुर हो त, यो नेचुरल कुरो हो, सेयर धेरैले गर्दैनन् तर भित्रभित्रै धेरैलाई चाहिँ खाइराखेको कुरा चाहिँ हुन्छ यो।
हो हो हो
अब यस्तो लो फिल गरिँदा एकदम यो च्यालेन्जिङ पार्ट हुन्छ कि, किन भन्दा एउटा फ्लोमा एउटा मोमेन्टममा आफ्नो तयारी आफ्नो अध्ययनलाई चाहिँ अगाडि बढाइरहँदा बिचमा यो जे जति यस्ता कुराहरू आउँछन् यिनले चाहिँ ब्यारियरकै रूपमा काम गरिराखेका हुन्छन्।
हो
सो यीसँग पनि राम्ररी डिल गर्न सकिएन भने चाहिँ हाम्रो तयारीलाई चाहिँ यसले धेरै पछाडि धकेल्छन् जस्तो लाग्छ।
हो
सो यस्तो बेलामा चाहिँ के गर्नुपर्छ भने एउटा कोठामा बसेर अथवा आफूलाई एकान्तमा राखेर कोहीसँग नबोलेर चाहिँ यो समस्या समाधान हुँदैन है। आफूले ब्रेक लिनुपर्ने हुन्छ। सो केही समय ब्रेक लियो, सो कुनै मान्छेलाई केही कुराले रिफ्रेस बनाउला, कसैलाई अर्को चिजले रिफ्रेस बनाउला।
हो
सो आफूलाई रिफ्रेस बनाउने कुरा के हो त्यो कुरा आइडेन्टिफाई गरेर त्यतातिर इन्भल्भ हुने, केही समय ब्रेक लिने, त्यसपछि फेरि नयाँ इनर्जीका साथ चाहिँ पढाइमा आउनुपर्छ होइन। सो ब्रेक लिँदा कोही साथीसँग भेटघाट गर्दा हुन्छ अथवा कोहीसँग आफ्नो कुरा सेयर गरेर कहिलेकाहीँ घुम्न जाँदा पनि फ्रेस फिल हुनसक्छ।
हो Yeah. Yeah, obviously.
So कहिलेकाहीँ किताब सबै बन्द गरेर 2-3 दिन आनन्दले बस्दा पनि एकदम फ्रेस हुने अवस्था चाहिँ आउन सक्छ। सो कसले के कुराले आफूलाई फ्रेस बनाउँछ त्यो गरेर अनि पछि चाहिँ फेरि नर्मल्ली आफ्नो जुन रेगुलर रुटिन छ त्यो रुटिनमा चाहिँ ब्याक आउन सकियो भने चाहिँ यस्ता जुन जति पनि लो फिल गर्ने सिचुएसन छ यो सिचुएसनलाई चाहिँ ट्याकल गर्न सकिन्छ। तर यो चाहिँ सामान्य विषय हो, नेचुरल हो, जसको लाइफमा पनि आउँछ। यसले चाहिँ मलाई आफ्नो जुन एउटा लक्ष्य लिएर अगाडि बढिराखेको छु यता अगाडि बढ्न चाहिँ रोक्न दिनु हुँदैन। केही ब्रेक चाहिँ मैले लिन आवश्यक छ भन्ने फिल गरियो भने त्यसले चाहिँ अझ फेरि एउटा ब्रेकपछि नयाँ इनर्जीका साथ अगाडि बढ्न चाहिँ सहयोग गर्छ।
So whatever recharges you, do that, right? Whether it is reflection, whether it is interacting with your friends, or going on a stroll, going on a walk. मेरो प्रोफेसरले भन्नुहुन्थ्यो, if you want to clear your head, हिँडेर आउनु एकचोटि भन्नु
हो।
मलाई ठ्याक्कै हिँडेर आउने कुरामा चाहिँ मेरो रिभिजनै हिँड्ने बेलामा हुन्थ्यो सर।
है। हो,
बेलुका त्यो ठ्याक्क 2-3 घन्टा पढ्यो, अनि साँझको टाइममा चाहिँ 2 घन्टा चाहिँ यसो हिँड्न जाने, माइन्ड पनि फ्रेस भयो, त्यो हिँड्ने बेलामा चाहिँ रिभिजन गर्ने।
ओके,
अर्को कुरा चाहिँ यो लोको फेज, एकदम लो फिल हुने फेजमा चाहिँ यो टेक्निकल ब्याकग्राउन्डबाट आएको मान्छेहरूलाई चाहिँ अझ के रिस्क हुँदो रहेछ भन्दा होइन, मैले 1 इयर 2 इयरको टाइम लोकसेवामा दिइरहँदाखेरि 4 इयरको एउटा युनिभर्सिटीको पढाइ छ, डिग्री छ होइन, लाइसेन्स छ, 2 इयर टाइम यतापट्टि स्पेन्ड गर्दाखेरि यो फिल्डमा आउन सकिएन भने त होल करियर पछाडि गयो नि त।
Yeah, what if it doesn't work वाला है। हो,
2 इयरको टाइम मात्र होइन कि त्यो 2 इयरमा आफूले जति प्रोग्रेस गर्न सकिन्थ्यो त्यो प्रोग्रेस पनि लुज गरिने भयो। अनि त्यो च्यालेन्ज चाहिँ जहिले पनि रहँदो रहेछ। अनि त्यो बेलामा चाहिँ ठ्याक्कै त्यो रिजल्टको बारेमा चाहिँ नसोच्ने कि। अनि मेरो फोकस चाहिँ के थियो भन्दा अब इन्जिनियरिङ यत्रो पढेको छ होइन, सबै करियरहरू त दाउमा छ नि त होइन, त्यो हुँदै गर्दा पनि रिजल्टको बारेमा चाहिँ नसोच्ने, रिजल्टको बारेमा सोच्न थालियो भने चाहिँ त्यसले अझै धेरै फियर गराउँछ, एन्जाइटी क्रिएट गर्छ।
हो, हो,
अनि प्रोसेसमा मात्र फोकस भएर अगाडि बढ्यो भने चाहिँ त्यहाँ आफूमा आत्मविश्वास पनि आयो र त्यस्ता ट्याकल के अरे हर्डल्सहरूलाई ट्याकल गर्न पनि सजिलो भयो।
एफोर्ट लगाउने हो, एफोर्ट लगाउने त्यो भयो। अनि यसमा चाहिँ तपाईँले अगेन यो प्रिपरेसनको टेक्निकलिटिजभन्दा पर अघि हामीले मोटिभेसनको कुरा गऱ्यौँ, the feeling of lows and highs, blues भन्छ नि हामीले जेनरली, प्रिपरेसन ब्लुजको कुराहरू गऱ्यौँ। त्यो हुन्छ, धेरैलाई हुन्छ, पटक पटक हुन्छ, यति छिटोल्न सकिन्छ भन्ने डर लाग्छ होइन।
हजुर
त्यो डर मेट्ने भनेको चाहिँ एक्सनले नै हो होइन। You have to act. सोचेर बस्यो भने चाहिँ मात्रै हुँदैन, you have to act होइन, एउटा पोइन्टमा एक्ट नै गर्ने हो। सोच्ने अथवा रिफ्लेक्ट गर्ने त्यो गर्ने भने चाहिँ टु रिचार्ज your self, तर अल्टिमेटली त्यसलाई ओभरकम गर्ने भने एक्ट गरेरै हो नि होइन। जति घटाउन सकिन्छ त्यसरी गर्ने नै हो। त्यसलाई पन्छाएर साइडमा राखेर या प्रब्लमलाई कार्पेट मुनि राखेर चाहिँ it will not solve यो प्रब्लम। अर्को चाहिँ तपाईँहरूले प्रिपेयर गर्दाखेरि या इन्टायर यो प्रोसेसमा चाहिँ यो चाहिँ जाँच क्लियर गर्नेवाला मोटिभेसन भयो। But also let's try to talk about the bigger purpose के, why civil service, why diplomacy? हामीले त्यो बिगर पर्पस भन्छौँ नि। Yes, it is a vocation, एउटा करियर हो, but beyond that what do you see here, what do you see in the profession of diplomacy? And these are very interesting times to talk about the profession of diplomacy, right? Or even the utility of diplomacy. But what is that factor, the bigger purpose, your career related? Anyone?
मेरो लागि मुख्य भनेको चाहिँ कस्तो थियो भन्दा डिप्लोमेसीतिरको इन्ट्रेस्ट चाहिँ अलिकति सानैमा थियो।
Oh.
त्यो सानोमा स्कुललाई रिप्रेजेन्ट गरेर गइरहँदा चाहिँ ठ्याक्क त्यो स्कुलको त्यो ट्याग भिरेर गइन्थ्यो कि, अनि त्यो बेलामा स्कुललाई त्यो रिप्रेजेन्ट गरिरहँदा जुन एउटा आफूलाई एउटा गर्व फिल हुन्थ्यो,
Okay. Yeah. तपाईँ केमा हिँड्नुहुन्थ्यो, क्विजमा या स्पिचेसमा?
क्विजमा सबैतिर त्यो चाहिँ एक्सपोज थिएँ।
स्पिच डिबेट्स?
अनि त्यो बेलामा पनि म लगभग लगभग त्यही टाइममा चाहिँ अलिकति सोसियल साइन्सेस, पोलिटिक्स यताउति न्युजहरू पनि कन्ज्युम गरिन्थ्यो, पढिन्थ्यो होइन, कविता सविता लेख्ने, अनि कविताहरूमा पनि देशको बारेमा लेखिन्थ्यो।
हो हो हो
अलिकति प्याट्रियोटिजम त्यही बेला इन्स्टिल भइसकेको थियो होइन।
हो
अनि कन्ट्रीलाई पनि यसरी रिप्रेजेन्ट गर्न पाए कस्तो हुन्थ्यो होला भन्ने फिलिङ त्यो बेलादेखि नै थियो। त्यो ड्रिमलाई चाहिँ भिगरसली चाहिँ चेज गरिएन होइन, ब्याचलर्स पछाडि नै आइयो होइन।
ओके, या, हो
तर त्यो प्रिपेरेसनको फेजमा नै आफ्नो कन्ट्रीलाई इन्टरनेसनल फोरमहरूमा रिप्रेजेन्ट गर्न पाउने, अनि अर्को भनेको चाहिँ हामीसँग कति अहिले भनेको पब्लिक सर्भिस डेलिभरीमा पनि मोफाको कम्प्रिहेन्सिभ रोल छ नि त होइन।
हो हो, या, it's true.
लेबर डेस्टिनेसन्स कन्ट्रीहरूमा गर्न सकिने कामहरू धेरै छ है, एउटा पोलिसी लेभलमा पनि यहाँबाट धेरै चेन्जेसहरू चाहिँ ल्याउन सकिन्छ।
हो,
अर्को भनेको सर्भिस डेलिभरी पार्टमा होइन, हाम्रो अर्डिनरी सिटिजन्सहरूको लागि पनि धेरै काम चाहिँ गर्न सकिन्छ।
no,
त्यो चाहिँ जहिले पनि मेरो प्रिपेरेसनको बेलामा चाहिँ मोफामा चाहिँ काम गर्नु छ भन्ने कुराले चाहिँ जहिले पनि चाहिँ मलाई चाहिँ मोटिभेट गर्यो होइन। मोफा जोइन हुने भन्दा पनि त्यहाँनिर बसेर चाहिँ काम गर्ने पार्टले चाहिँ जहिले पनि मोटिभेट गर्यो। र अहिले जोइन गरिसकेपछि पनि होइन त्यो एक्सपेक्टेसन चाहिँ के हो थियो भन्दा काम गर्न पाउनु एक्सपेक्टेसन थियो, त्यही भएर चाहिँ त्यो एक्साइटमेन्ट चाहिँ अझैसम्म पनि छ जस्तो लाग्छ।
ओके, हो, सुन्दर के
सो मेरो पनि धेरै थोरै त्यही नै हो। किन भन्दा पहिल्यैबाट स्कुल पढ्दादेखि नै म त झन् +2 पढ्ने बेलै मोफाको बारेमा थाहा पाएपछि मोफामै जान्छु भनेर त्यसरी 12 क्लासमै पढिराखेको बेला मेन्टालिटी बनाएर यो फिल्डमा आएको मान्छे हो। सो एउटा दुइटा कुरा हेर्ने हो भने चाहिँ मलाई लिड गर्न अथवा रिप्रेजेन्ट गर्न एकदमै मनपर्ने। सो आफ्नो स्कुललाई रिप्रेजेन्ट गर्न होस् अथवा आफ्नो टिम छ त्यो टिमलाई कतै लिड गर्न होस्, त्यो कुरा चाहिँ मनपर्ने।
ओके, हो,
त्यसै गरी जियो पोलिटिक्स जुन न्युजहरू हुन्छ अथवा विश्वमा जे जति घटनाहरू भइराखेका हुन्छन्, युद्धका घटना अथवा विभिन्न देशहरू बिचको इन्टरनेसनल अर्गनाइजेसन्सहरू बारेको यी बारे अपडेट हुन चाहिँ एकदमै मनपर्ने, रमाइलो पनि लाग्ने। त्यो भएर पनि म यो फिल्डतिर अलिकति बढी अट्र्याक्ट भएँ र यो फिल्डको स्कोपको बारेमा बुझ्दै जाँदा अब अन्तिममा एउटा कन्ट्रीलाई रिप्रेजेन्ट गर्न पाइन्छ, त्यो जतिको ठुलो कुरा त केही पनि हुँदैन। एउटा नर्मल ब्याकग्राउन्डबाट आएको मान्छेले आफ्नो क्षमताले, आफ्नो क्यापासिटीले प्रोग्रेस गर्दै गर्दै गएर अन्तिममा एउटा कन्ट्रीलाई लिड गर्न पाइन्छ भनेपछि त्यो जतिको ठुलो चाहिँ केही पनि हुँदैन होला।
यप,
त्यहाँसम्म चाहिँ म एटलिस्ट पुग्नुपर्छ भनेर सानै उमेरदेखि जियो पोलिटिकल सेक्टरको इन्ट्रेस्ट प्लस त्यहाँनिर गएर चाहिँ कन्ट्रीलाई लिड गर्नुपर्छ भन्ने त्यो जुन उद्देश्य, त्यो उद्देश्य बोकेर चाहिँ यो फिल्डतिर म अलिकति बढी फेसिनेटेड चाहिँ भएको।
रिप्रेजेन्टेसन चाहिँ होइन हो। Basically you can represent flag. अनि तपाईँले यो शिवले अघि एकदम मजाले भन्नुभयो सर्भिस डेलिभरीमा जुन हाम्रो होइन लेबर डेस्टिनेसन कन्ट्रिजहरूमा त्यसमा पर्ने there is a very big role where even our like marginal contribution can have a big impact होइन। केही गर्नु केही नगर्नु कति फरक तरिकाले हामीले गर्छौँ होइन। यत्तिकै छ सिम्पल त्यो जागिर खानेवाला मात्रै मेन्टालिटी नभएर there is a special calling होइन, हाम्रो रेस्पोन्सिबिलिटी छ। त्यसै हेर्दा धेरै फरक गर्न सकिन्छ नि होइन, त्यो ठाउँ पनि छ। अर्को एउटा like this is a counter factual question, if you are not in MOFA अथवा तपाईँले केही गरेर मानिलियो यो परीक्षा अहिले फेल हुनुभयो भए what would have been your backup plan?
मेरो चाहिँ डक्टर नै भन्छु भन्ने थियो।
हो, भनेको यो डोमेनमा नआएको भए चाहिँ होइन, मोफाको डोमेनमा नआयो यो एउटा
सो फ्यामिलीतिरको इन्ट्रेस्ट चाहिँ अब डक्टर नै बनाउने भन्ने थियो। अब मेरो आफ्नो पर्सनल इन्ट्रेस्टले गर्दा म यो फिल्डतिर आएँ, तर फ्यामिली सपोर्ट पनि त्यही हिसाबले मैले प्राप्त गरिराखेँ। तर यो फिल्डमा मैले अब आफूले गर्न नसकेको भए, यहाँ चाहिँ जोइन गर्न नसकेको भए, सो कुनै न कुनै रूपमा यो फिल्डतिर चाहिँ इन्गेज भइरहेको थियो होला। एकाडेमिकतिर अगाडि बढाएर हुन्छ अथवा अरू केही ट्रेनिङ यताउति अरू केही माध्यमले हुन्छ।
True.
यो फिल्डतिरको इन्ट्रेस्टलाई चाहिँ छोड्ने थिइनँ होला।
Okay.
तर अर्कोतिर चाहिँ जुन फ्यामिलीको जुन इच्छा थियो, डक्टर बनाउने इच्छा, त्यो इच्छा अगाडि बढ्नु पुरा गर्न चाहिँ +2 साइन्स बायोलोजी लिएँ।
+2 साइन्स चाहिँ बायोलोजी लिएर गएर होइन त तपाईँले? यो
सो डक्टर बन्ने बाटोतिर चाहिँ म अगाडि बढिराखेको हुन्थ्यो होला यदि यतातिर नआएको भए चाहिँ।
मेरो चाहिँ ठ्याक्क +2मा चाहिँ अब पढ्ने बेलामा बायोलोजी नै पढेको छ, त्यो बेला चाहिँ डक्टर बन्नुपर्छ कि भन्ने थियो।
हो
अनि अब पछि ब्याचलर्समा इन्जिनियरिङ गरियो, इन्जिनियरिङ गर्दा गर्दा चाहिँ I don't belong here भन्ने भयो होइन।
है,
अनि प्रिपेरेसनको बेला चाहिँ अघि त्यो एन्जाइटीको कुरा गरेको थियौँ नि हामीले होइन।
हो हो
चैत 26मा चाहिँ हाम्रो इक्जाम थियो।
हो,
अनि मेरो प्लान चाहिँ के थियो भन्दा चैत 26सम्म चाहिँ म एकदम फोकस भएर पढ्छु होइन, इक्जाम जस्तो छ एटेम्प गर्छु।
ओके
अनि त्यो इक्जाम यदि क्र्याक नहुने स्थिति छ भने त्यस पछाडि के हुन्छ 27 गतेबाट मात्रै सोध्छु भन्ने थियो।
ओके
अनि त्यो सोच्नुपर्ने अवस्था चाहिँ लक्कीली आएन।
ओके,
एउटा इन्जिनियरिङ फिल्डबाटै चेन्ज गरेर आएको कारण होइन त्यो पनि भइदियो। अर्को 27 गते नासुको नियुक्ति पनि भयो इक्जामको भोलिपल्ट।
ओके,
र त्यो डोमेनमा के गर्थ्यो होला भन्ने त्यो सोच्नुपर्ने स्थिति नै आएन र त्यो सोच्नु पनि छैन त्यतापट्टि चाहिँ।
सोच्नुपर्ने तपाईँ स्थितिमै है त्यो
त्यो एकदम त्यो तनावको फेज हुँदो रहेछ कि एउटा करियर
है, हो, त्यो भनेको त्यही स्टेजमा हेरौँला भन्ने भयो होइन जुन।
त्यो स्टेजमा हेरौँला भनेर राखेँ, एउटा ड्रास्टिक करियर सिफ्ट गरेर आउँदा चाहिँ त्यो मेन्टल च्यालेन्ज चाहिँ जहिले पनि थियो र त्यो लक्किली चाहिँ 27 गतेबाट सोच्नु नपर्ने अवस्था चाहिँ क्रिएट भइदियो।
गुड। सुन्दरलाई भन्दा शिवलाई यो बढी फेस भयो होला। How was the pressure to prove yourself? किनकि तपाईँ स्पेसली यो जस्तो फ्यामिलीमै भनाउनुहुन्छ नि, तपाईँ अब इन्जिनियर लाइक अनि छोरोले इन्जिनियरिङ छोडेर अर्को केही गर्नु लागेको छ भन्ने बित्तिकै how supportive was यो फ्यामिली? जेनरली मोफाको प्रिपेयर गर्ने भनेपछि चाहिँ त्यो सपोर्टिभ चाहिँ हुन्छ नै, हेर्नुहोस् होइन, त्यो हुन्छ नै।
हजुर,
तर त्यस्तो केही तपाईँले केही अन्यथा केही
मेरो केसमा चाहिँ कस्तो भएको थियो सर भन्दा अब सानैदेखि पढाइको ब्याकग्राउन्ड एकदमै राम्रो थियो होइन।
हो हो हो
इन्जिनियरिङमा अझ सेलेक्सन कलेजहरूको सेलेक्सनको टियर गऱ्यो भने पनि पहिला पुल्चोक हुन्छ, थापाथली हुन्छ होइन।
या हो, +2 तपाईँले सेन्ट जेभियर्स गराए होइन, त्यो गुड स्टुडेन्ट हो
म जुन हिसाबको एउटा पढाइ थियो, हजुर जुन हिसाबको पढाइ थियो होइन, त्यो बिचको जुन ट्रान्जिसन फेज थियो नि इन्जिनियरिङ सेलेक्ट गर्ने बेला, त्यही बेलामा पनि त्यो आफ्नो इन्ट्रेस्ट नभएर चाहिँ पढ्न मन लागेन, इन्ट्रान्स पनि बिग्रियो।
हो
अनि फर्स्ट सेटब्याक चाहिँ त्यहीँनिर थियो कि होइन।
ओके,
घरमा चाहिँ अब जुन हिसाबको एक्सपेक्टेसन थियो, जुन हिसाबको पर्फर्मेन्स थियो, त्यो आफैमा सेटब्याक थियो। अनि मोफा पढ्ने भनेर घरमा इन्फर्म गर्दा चाहिँ अनि सोध्नु भएको मलाई घरमा बुवाले सोध्नु भएको क्वेसन चाहिँ के थियो भन्दा त्यत्रो इन्जिनियरिङमा त स्कलरसिपमा क्र्याक गर्न सकिनँ स्कुलसपमा होइन, मोफामा 2-3 सिटमा चाहिँ कसरी क्र्याक गर्छस् भन्नुभयो।
हो त, 2-3 सिट आउँछ है वर्षमा।
अनि मैले चाहिँ त्यो बेलामा के सोचेँ भन्दा मेरो पढाइको लोएस्ट फेजमा त म यो स्ट्यान्डर्डमा पढ्न सक्छु भने होइन, मैले मिहिनेत गरेँ भने त मोफा क्र्याक गर्न सक्छु भनेर घरमा चाहिँ कन्भिन्स गरेँ।
ट्रु
अनि त्यही हिसाबमा चाहिँ अगाडि बढेँ।
है, हो गुड।
I think we are nearing the end of our conversation. अब म तपाईँहरूलाई अन्तिममा सो जो कम्प्लिटली हाम्रो आजको जुन प्रयोजन थियो, यो भनेको चाहिँ rather than talking about the matters of foreign policy or the substance itself, हामीले चाहिँ सकेसम्म एसपायरेन्ट्सहरूलाई सजिलो होस् भन्ने हिसाबले केही अलिकति फ्रिक्वेन्टली उहाँहरूलाई आउने जिज्ञासाहरूलाई एड्रेस गरौँ। त्यो पनि let's try to learn from your experience, recent experience. हाम्रो एप्रोच त्यो थियो। To sum it up, do you have any final words to say, especially directed to the aspirants themselves who want to see themselves in your, who are aspiring to see themselves in your position eventually?
So पहिलो कुरा चाहिँ सेल्फ कन्फिडेन्स बिल्ड गर्नुहोस् भन्न चाहन्छु सबैजनालाई। किन भन्दा जुन एउटा र्युमर छ है, एकदमै गाह्रो छ, त्यही माथि पनि यो फरेन सर्भिसतिर आउन दुईवटा तिनवटा सिट खुल्छ, यो दुईवटा तिनवटा सिट खुलिरहँदा यसमा कम्पिट गरेर यो भित्र आउने कुरा चाहिँ एकदमै च्यालेन्जिङ छ, सकिँदैन भनेर आफूमाथि त्यो सेल्फ डाउट गर्ने अथवा आफ्नो कन्फिडेन्समाथि नै क्वेसन क्रिएट गर्ने त्यो चाहिँ नगर्नु। सकिन्छ भन्ने मेन्टालिटीले सकिन्छ, गर्छु भनेर एउटा निश्चित टाइम फ्रेम तोकेर त्यो टाइममा चाहिँ म यो, किन भन्दा त्यो छिटो छोटो समयमा नहोला, तर एउटा लङ टर्म प्लानिङ गरेर त्यही अनुसार अगाडि बढियो भने चाहिँ गर्न सकिन्छ भन्ने हिसाबले एउटा पोजिटिभ माइन्डसेट, किन भन्दा माइन्डसेट पोजिटिभ भयो भने आधी रेस चाहिँ तपाईँले जित्नुभयो क्या, आधी रेसको लागि मात्रै यो तयारी गर्नुपर्ने।
Oh.
सो Mindset चाहिँ एकदम पोजिटिभ बनाउनु, पोजिटिभ माइन्डसेटले यो तयारीमा एकदमै ठुलो क्याटलिस्टको रूपमा काम गर्छ, सहयोग गर्छ।
Exactly. Yeah.
So त्यो कुरा चाहिँ इन्स्योर गरेर अगाडि बढ्नु भन्न चाहन्छु। र त्यसपछि जुन मार्केटमा भएको मेटेरियल्सहरू, बुक्सहरू छ, त्यो सबै बुक्सहरू अध्ययन गरेर एक्स्ट्रा के गर्न सकिन्छ त्यो कुरामा बढी फोकस गर्नु र एकदम डेडिकेटेड भएरै लागिराख्नु भएको छ भने मक टेस्टहरू सकेसम्म एटेन्ड गर्नु। मक टेस्टहरू एटेन्ड गर्दा त्यसले आफ्नो लेख्ने तयारी, लेख्ने स्किललाई पनि बढाउँछ। सो जति पढे पनि अन्तिममा इक्जामको 3 घन्टा राम्रो भएन भने त्यो अब अगाडिको सबै तयारी हामीले इक्जामकै कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ खासै केही उपलब्धिपूर्ण चाहिँ हुँदैन। सो लेख्ने प्र्याक्टिस जति पढ्नुहुन्छ त्योभन्दा बढी चाहिँ लेखेर पढ्नु, त्यो कुरा चाहिँ सजेस्ट गर्न चाहन्छु। र अन्तिममा चाहिँ यो फिल्ड मात्रै, यो सर्भिस मात्रै, परराष्ट्र सेवा मात्रै सबै कुरा होइन। सो सक्सेस हुनु होला है, सबै शुभ, मेरो तर्फबाट सबैलाई शुभकामना दिन चाहन्छु। तर इनकेस आफूले सोचे अनुसारको भएन, त्यो फेलियरको त्यो सिचुएसन फेस गर्नु पर्यो भने एउटा ब्याकअप प्लान चाहिँ राखिराख्नु। सो एकदम डाउन फिल गरेर बस्ने, लो फिल गर्ने, मैले गर्न सकेन भनेर त आफूमाथि नै, आफ्नो कन्फिडेन्समाथि नै क्वेसन क्रिएट गर्ने त्यो सिचुएसन नआओस् भन्नलाई केही न केही ब्याकअप चाहिँ राखेरै अगाडि बढ्नुहोस्। त्यो गर्दा राम्रो भए ठिकै छ, नभए तपाईँसँग एउटा अर्को अप्सन पनि हुन्छ। सो यति भन्दै जसले पनि तयारी गरिराख्नु भएको छ मोफाको अथवा फरेन सर्भिसको वा अरू कुनै पनि पब्लिक सर्भिस डेलिभरीसँग रिलेटेड कुनै पनि लेभलको तयारी गरिराख्नु भएको छ भने सबैलाई शुभकामना, बेस्ट विसेस भन्न चाहन्छु।
Thank you.
मेरो चाहिँ सुरुमा सुन्दरले भनेको कुरा फर्स्ट प्रायोरिटी चाहिँ सेल्फ कन्फिडेन्स र सेल्फ बिलिफ चाहिँ जहिले पनि आइराख्नु पऱ्यो होइन। यो जर्नीमा चल्दै के अरे जाँदै गर्दा कहिले हाईको फेजेस पनि आउँछ, कहिले लोको पनि आउँछ, अनि त्यसमा कहिले ओभर कन्फिडेन्स पनि हुनु भएन, अन्डर कन्फिडेन्ट पनि हुनु भएन, ब्यालेन्स हिसाबले चाहिँ चल्नु पऱ्यो होइन। सेल्फ बिलिफ र अघि भनेको कुरा कर्म गर फलको आश नगर भन्ने छ नि, मलाई चाहिँ आजकल त्यो भनाइ चाहिँ कस्तो लाग्छ भन्दा कर्ममा विश्वास गर भन्ने जस्तो लाग्छ कि।